सम्पूर्णलाई हार्दिक स्वागत छ। आज श्रावण 17 गते। अब तपाईको परीक्षा आउनको लागि केही दिन बाँकी छ। केही दिन भनेको एक महिनाभन्दा अलिकति बढी, एक महिनाभन्दा अलिकति बढी चाहिँ समय छ। अब यो समयलाई कसरी चाहिँ प्रभावकारी व्यवस्थापन गरेर अध्ययन गर्नुपर्छ त र सकिन्छ त भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। अब के कुरा गर्ने भने अब ठिक छ, त्यो कुरा छँदैछ। अब चाहिँ यो क्लास कसरी हुँदो रहेछ, यो क्लासमा के के कुराहरू पाइन्छ, यो क्लासमा चाहिँ विश्वास गर्नुपर्ने आधार के छ, क्लास लगेपछि पार लागिन्छ कि लागिँदैन, हैन, थर्ड सेमिस्टर चाहिँ हुने कि नहुने त पास हुने कि नहुने क्लास लगेर के कस्तो हुँदो रहेछ भन्ने कुराहरूमा चाहिँ केही छिन हामी चर्चा गर्छौँ। त्यसपछि पढ्न सुरु गर्छौँ। हामीसँग समय कम भएको कारणले मैले यो गफगाफ गर्दै गर्दा तपाईँले चाहिँ आफूले कलम कपी तयार गर्नुहुनेछ भन्ने कुरा विश्वास गरेको छु। अब म क्लास कसरी हुन्छ भन्ने बारेमा चर्चा गर्छु। एट फर्स्टमा एमबिएस थर्ड सेमिस्टरको हामीले यो ब्याचको लागि 2024 ब्याचको लागि गर्न लागेको यो हाम्रो फोर्थ सेसन हो। तपाईँहरू जतिजना जोइन हुनुहुन्छ तपाईँहरूभन्दा पहिला हामीले तीनवटा सेसनहरू चलाइसकेको छौँ। यो चाहिँ चौथो ग्रुप हो, फोर्थ सेसन हो। अब यो चौथो सेसनमा तपाईँहरूको यो क्लास चाहिँ इक्जामको दिनसम्म हुन्छ या इक्जामको 2-3 दिन अगाडिसम्म हुन्छ। अब इक्जामको दिनै त क्लास हुने कुरा भएन, यद्यपि इक्जामको 2-3 दिन अगाडिसम्म यो क्लास जान्छ। क्लास हुँदै गर्दा शनिबार चाहिँ क्लास हुँदैन, शनिबार बाहेक अरू दिनहरू अरू विभिन्न खालको सार्वजनिक बिदाहरू यताउता जे भए पनि क्लास चाहिँ रेगुलर हुन्छ। अब चाहिँ यो त थियो अलिकति कुरा। अब यसमा तपाईँको एमबिएस थर्ड सेमिस्टरमा जम्मा जम्मी 5वटा सब्जेक्टहरू हुन्छ। सब्जेक्टहरू के हो कस्तो हो यो कुरा पनि कतिलाई थाहा छ कतिलाई थाहा छैन, छैन भने पनि टेन्सन छैन, अब थाहा हुन्छ र अब पढ्नुहुन्छ, राम्रो हुनेछ। यो 5वटा सब्जेक्ट मध्ये दुईवटा सब्जेक्ट चाहिँ न्युमेरिकल सब्जेक्ट हुन्छ र अरू तीनवटा सब्जेक्ट चाहिँ थ्योरी सब्जेक्ट हुन्छ। यदि तपाईँले चाहिँ अकाउन्ट ग्रुप या फाइनेन्स ग्रुप चुज गर्नुभयो भने। अब फेरि ग्रुप चुज गर्ने कुरा कस्तो हो होइन, यो पनि बुझ्नुपर्छ। जसरी तपाईँले बिबिएस फोर्थ इयरमा या ब्याचलरको कुनै पनि तहमा बिबिएस बिबिए अर्को केही गर्नुभएको थियो भने त्यहाँ चाहिँ अप्सनल सब्जेक्टहरू थियो। त्यसै गरी यहाँ पनि अब तपाईँले थर्ड सेममा आइसकेपछि कुन चाहिँ सब्जेक्ट स्पेसलाइज हुने त भन्ने कुरा तपाईँले थाहा पाउने हो र तपाईँले विचार गर्ने हो। यो गर्दै गर्दा तपाईँले रोज्न पाउने भनेको अकाउन्ट ग्रुप, फाइनेन्स ग्रुप र मार्केटिङ या जनरल म्यानेजमेन्ट ग्रुप लगायत अन्य विविध ग्रुपहरू तपाईँले छान्न पाउनुहुन्छ, रोज्न पाउनुहुन्छ। मैले हरेक ग्रुपमा हरेकलाई के भन्छु भने मैले चाहिँ स्पेसिफिक भएर तपाईँहरूले चाहिँ यो ग्रुप चुज गर्नुपर्छ, यो चाहिँ अध्ययन गर्नुपर्छ, यो गऱ्यो भने राम्रो हुन्छ भनेर मैले भन्दैन। किनभने मैले डिसिसन आफ्नो लिने हो, तपाईँले यो गर्नुहोस् भनेर भन्दै गर्दा त्यो निर्णय मैले लगेको निर्णय के हुन्छ त भेदभावयुक्त हुन्छ, बायसनेस हुन्छ है। त्यो कारण तपाईँको गोल के छ, कहाँ जाने योजना गर्नुभएको छ, अर्को छलाङ चाहिँ कहाँ मार्न खोज्नु भएको छ, त्यसै आधारमा चाहिँ स्पेसलाइज गर्नुहोस्। अब कसैको टिचिङ फिल्डमा आउने राम्रो हुन्छ, कसैको ब्याङ्कर, कसैको अर्को एबिसी है, ल कसैको चाहिँ ब्युरोक्रेटतिर जाने होइन, यो कता कता छ, त्यसै आधारमा तपाईँले रोज्न छान्न सक्नुहुन्छ र तपाईँले कति समय दिन सक्नुहुन्छ त त्यसको आधारमा पनि छान्नुपर्छ। फेरि जस्तो न्युमेरिकल सब्जेक्टको अध्ययन गर्दै हुनुहुन्छ भने अलिकति समय दिनै पर्छ। थ्योरी सब्जेक्टहरू चाहिँ सेल्फ घरमै बसेर आफूले आफ्नो समयमा अध्ययन गर्न पनि सक्नुहुन्छ। यदि अब अर्को कुरा बुझ्ने, एउटा सब्जेक्ट न्युमेरिकल तीनवटा थ्योरी सब्जेक्ट चाहिँ कम्पलसरी भइहाल्यो, एउटा न्युमेरिकल सब्जेक्ट पनि कम्पलसरी सब्जेक्ट छ र ओभरअलमा तपाईँले पढ्नुपर्ने 5वटा विषयमध्ये 4वटा विषय चाहिँ कम्पलसरी विषय हो। जसमध्ये त्यो तीनवटा विषय चाहिँ के हो त भन्दाखेरि तीनवटा विषय चाहिँ थ्योरी विषयहरू हो। के के हो त थ्योरी विषय? ल हेर्नुहोस् त, यो तीनवटा विषयहरू थ्योरी सब्जेक्ट हो। के के? एउटा चाहिँ रिसर्च, जुन तपाईँले बिबिएस फोर्थ इयरमा पनि रिसर्च पढ्नुभएको हो नि, यहाँनिर पनि रिसर्च मेथोडोलोजी भनेर यो सब्जेक्ट कोड चाहिँ MSc 521, यो चाहिँ तपाईँको कम्पलसरी सब्जेक्ट हो। इन्टरनेसनल बिजनेस यो अर्को कम्पलसरी सब्जेक्ट हो, subject code MGT 522। Entrepreneurship MGT 524, यो पनि अर्को कम्पलसरी सब्जेक्ट हो। यिनी तीनवटा चाहिँ कम्पलसरी सब्जेक्ट हुन्। यिनी तीनवटाहरू थ्योरी हो है, यो थ्योरी सब्जेक्ट हो। यो तीनवटै थ्योरी सब्जेक्टहरूको लागि तपाईँले केही पेमेन्ट गर्नु पर्दैन। तपाईँहरू जतिजना मेरो विद्यार्थी हुनुहुन्छ ठिक हुनुहुन्न ठिक, जसले पनि यो कुरा फ्रीमा अध्ययन गर्न पाउनुहुन्छ।
कहाँ अध्ययन गर्ने, कसरी अध्ययन गर्ने, त्यो कुरा पनि म तपाईँलाई बुझाउँछु है। के छ आवाजमा समस्या छ? आवाजमा समस्या छ? च्याट गर्न सक्नुहुन्छ है। आवाजमा केही डिस्टर्ब छ यताउता भने च्याट गर्न सक्नुहुन्छ। आवाजमा केही छ कि? ल हेर्नु ल है, ल विचार गर्नु होला। ल ल ल हो, एपमा ओटिपी भेरिफाई भएन भन्नुभएको छ, हुन्छ, ब्याक गर्ने, फेरि ब्याक गर्नुहोस्, ओटिपी भेरिफाई भएन भने अनि फेरि चाहिँ तपाईँको नम्बर र पासवर्ड हाल्नुहोस्, लगइन भइहाल्छ है त। अब अर्को कुरा गरौँ, यो तिनवटा जुन थ्योरी सब्जेक्ट छ यसको चाहिँ फ्री क्लास हुन्छ। कसरी हेर्न सकिन्छ फ्री क्लास त्यो पनि म तपाईँलाई यहाँनिर अहिले भर्खर नै सिकाइहाल्छु। जस्तो तपाईँमध्ये सबैले चाहिँ पैसा तिरेर पढ्नुपर्छ भन्ने त छैन, फ्री क्लास चाहिँ कसरी लग्न सकिन्छ? atozonlineinstitute.com search गर्नुहोस्, हाम्रो वेबसाइट खुल्छ, या चाहिँ मोबाइल एप्लिकेसन आफ्नो प्ले स्टोरमा गएर WW के अरे चाहिँ A to Z online institute search गर्नुभयो भने पाउनुहुन्छ मोबाइल एप्लिकेसन, त्यो डाउनलोड गर्नुहोस्। र यहाँनिर कोर्समा गइसकेपछि तपाईँले कोर्स हेर्न सक्नुहुन्छ, MBS third sem research methodology, यो छ नि रिसर्चको कुरा, यो चाहिँ कस्तो हो त फ्री क्लास हो है। यसै गरी अब जस्तो फर्स्ट सेमको म्यानेजरियल कम्युनिकेसन, फर्स्ट सेमको इङ्ग्लिस छ नि, यो फ्री क्लास हो। यसको अब जुन जुन थ्योरी छ सब कुनै पनि थ्योरीको लागि एक रुपियाँ पनि कस्ट लाग्दैन है। जुनसुकै थ्योरी जुनसुकै लेभलको बिबिएस, एमबिएस, अर्को चाहिँ +2 जहाँको जेको पनि थ्योरीको चाहिँ पैसा लाग्दैन। र थ्योरी जस्तो यो तपाईँले रिसर्च मेथडको लागि यो थ्योरी हेर्न खोज्नुभयो भने यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त, यसमा तपाईँले यो सब्जेक्ट वाइज भिडियो छ, यो भिडियो आफूले हेर्ने हो है, यो आफूले हेर्ने हो। अब चाहिँ पहिला रजिस्टर चाहिँ हुनु पर्यो, पेमेन्ट गर्नु परेन, यद्यपि रजिस्टर चाहिँ गर्नु पर्यो। ल यो भिडियो हो, अब यो भिडियो तपाईँले एउटा चाहिँ यसरी हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त यो भिडियो हो, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र यो भिडियोको लागि आवश्यक पर्ने जुन फाइल हुन्छ यो फाइल पनि यहाँनिर नै यसको तलतिर चाहिँ फाइलहरू हुन्छ, सबै कुरा हुन्छ। थ्योरीको लागि यसरी हेर्न सक्नुहुन्छ भन्ने एउटा स्याम्पल मात्रै हो है। थ्योरी यसरी हेर्नु होला, जसले युट्युबमा हेर्दै हुनुहुन्छ या अन्य मिडियाबाट जहाँबाट अहिले जोइन हुनुभएको छ तपाईँले यसरी हेर्नु होला। यो थ्योरीको लागि तिनवटैको लागि है त, तिनवटै सब्जेक्टको लागि यो तिनवटै छ नि, यसको लागि पेमेन्ट गर्नु परेन। अब कुरा आएको छ चारवटा चाहिँ के रहेछ त, चारवटा सब्जेक्टहरू चाहिँ हाम्रो कम्पलसरी सब्जेक्ट हो। के के हो त अरू? अनि यो छ नि अर्को मेन सब्जेक्ट अकाउन्टिङ, यो अकाउन्टिङ पनि कम्पलसरी सब्जेक्ट हो। सब्जेक्टको नाम कति लामो छ हेर्नुहोस् त, accounting for financial and managerial decision and control. अब यसलाई मैले भन्दै गर्दा अकाउन्ट मात्रै भन्छु, अकाउन्टिङ भन्छु, तपाईँले बुझ्नुहुन्छ, किनभने तपाईँ मास्टर डिग्री पढ्ने मान्छे, अनि चाहिँ accounting for financial and managerial decision and control भन्दाखेरि त एक मिनट लाग्छ। सो अकाउन्ट भनेपछि बुझ्नु होला, यो अकाउन्ट चाहिँ कम्पलसरी सब्जेक्ट हो। तर अब यो कर्पोरेट फाइनान्स अर्को कुरा चाहिँ यो कसले मात्रै पढ्ने हो त भने फाइनान्स ग्रुप अन्तर्गत जसले पढ्नुहुन्छ, फाइनान्स ग्रुप अन्तर्गत पढ्ने साथीहरूले मात्रै पढ्ने विषय कर्पोरेट फाइनान्स होइन। मैले फाइनान्स पढ्दैन, म चाहिँ के पढ्छु त अकाउन्ट ग्रुप पढ्छु भन्ने कोही हुनुहुन्छ भने अकाउन्ट ग्रुपमा पनि कर्पोरेट ट्याक्सेसन भन्ने एउटा सब्जेक्ट हुन्छ र त्यो या अर्को पनि सब्जेक्ट छ, त्यो चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त अड्किएर आएको छ भने आवाजमा कसैकोमा समस्या छ भने एकपटक नेट चेक गर्नु होला है, कसैकोमा केही छ भने है। ल सबैकोमा समस्या हो भने त्यो फेरि समाधान गरिहालौँला। अब यस्तो कुरा थियो, यो कर्पोरेट फाइनान्स चाहिँ फाइनान्स ग्रुपको साथीहरूले पढ्ने विषय हो र यो दुईवटा अकाउन्ट र फाइनान्स जुन कर्पोरेट फाइनान्स छ नि, यो अकाउन्ट र फाइनान्स चाहिँ के हो त पेड क्लास हो, यसको लागि पेमेन्ट गर्नुपर्छ। तर यो जुन अरू अघि मैले भने यो चाहिँ तिनवटा सब्जेक्ट यसको लागि पेमेन्ट गर्नु पर्दैन र पढाउने मान्छे को हो भन्ने कुरा पनि कसैले लाग्छ, कसले पढाउँछ होला, कसरी पढाउने होला भनेर पनि त्यो सोच्नु लाग्छ। पढाउने मान्छे उहाँ हो, उहाँ भनेको उहाँ हो है, यति कुरा हो। यो दुईवटै पढाउने है, यो एउटा कुरा थियो। त्यसपछि अब चाहिँ फी कति हो त, अब यो पनि जान्नु पनि पर्ने कुरा हो होइन, फी तिर्नै पर्ने, कति तिर्न पर्ने रहेछ त जान्नु पर्ने कुरा हो। यदि तपाईँले एडभान्स पेमेन्ट भनेको भोलिको क्लास हुनु अगाडि पेमेन्ट गर्नुहुन्छ र फुल पेमेन्ट गर्नुहुन्छ भने तपाईँले चाहिँ 2499 कति त 2499, 2499, 2500मा एक रुपियाँ मात्रै कम, कति कम गरेको, किन यस्तो फी राखेको, एक रुपियाँ कम 2500मा डिस्काउन्ट अरे एक रुपियाँ चाहिँ तपाईँहरूको लागि हो, यो फी चाहिँ कायम गरेको। ल 2500 फी एउटा सब्जेक्टको लागि, 2499 फी एउटा सब्जेक्टको लागि, दुईवटा पढ्दा ट्वाइस यति इन्टु 2, यो चाहिँ दुईवटा सब्जेक्ट पढ्दा भयो। होइन तपाईँले अहिले नै पैसा तिर्दैन, 4-5 दिन पढ्छु त्यसपछि फेरि चाहिँ मैले पैसा तिराउँला नि त आधा अहिले आधा पछि भन्नुभयो भने 2999, 2999, 2999, कति त 2999 पेमेन्ट गर्नु पर्यो एउटा सब्जेक्टको लागि, दुईवटाको लागि ट्वाइस पार्सियल पेमेन्ट केसमा। यो पेमेन्टको कुरा थियो, फीको कुरा है। ल सुन्नुहोस् है कुराहरू, क्लास कसरी हुन्छ भन्ने कुरा गर्दैछु। यसपछि अब तपाईँले क्लासमा ल ठिकै रहेछ त, अब चाहिँ म क्लास जोइन गर्छु भन्ने जस्तै लाग्यो, तपाईँले चाहिँ के गर्नु पर्यो त, कसरी चाहिँ क्लास रजिस्ट्रेसन गर्न सक्नुहुन्छ र चाहिँ पार्टिसिपेसन चाहिँ कसरी जनाउन सक्नुहुन्छ त क्लासमा भन्ने कुरा बुझ्नु पर्यो। यसको लागि के छ भने बिगिनिङमा चाहिँ सुरुमा तपाईँले आफ्नो पेमेन्ट गर्नुपर्छ। सुरुमा पेमेन्ट गर्नु पर्यो। कति पेमेन्ट गर्ने कुरा मैले गरिसकेँ। कसरी पेमेन्ट गर्ने त भन्दाखेरि अहिले म यहाँनिर पेमेन्ट अप्सनहरू म अहिले भर्खर दिनेछु तपाईँलाई, त्यसरी चाहिँ पेमेन्ट गर्नुहुनेछ। त्यसपछि पेमेन्ट गरिसक्नुहुन्छ। पेमेन्ट गरिसकेपछि अब इन्ट्रेक्सन त गर्नुपर्छ। पेमेन्ट गर्ने बेलुका यही साँझ चाहिँ 1 घन्टामा क्लासमा मात्रै जोइन गराउने, त्यसपछि अरू बेला को कहाँ छ मतलब छैन, त्यसरी त क्लास इफेक्टिभ हुँदैन। तपाईँसँग इन्टरेक्सन गर्नुपर्छ, मैले केही जानकारीहरू दिनुपर्छ, सूचनाहरू दिनुपर्छ, बोल्नुपर्छ, एउटा चाहिँ त्यसको लागि स्पेस चाहियो। कहाँ हुने त त्यो कहाँ हुने भन्दा मेसेन्जर ग्रुपमा, मेसेन्जर ग्रुप हुन्छ, त्यो मेसेन्जर ग्रुपमा चाहिँ तपाईँहरूलाई एड गरिनेछ। मेसेन्जर ग्रुपमा एड गरिन्छ, पेमेन्ट गरिसकेपछि अफिसियल मेसेन्जर ग्रुपमा एड गरिन्छ। के को लागि त? इम्पोर्टेन्ट अपडेट्स एन्ड कम्युनिकेसन गर्नको लागि। त्यसपछि अर्को स्टेप के रहेछ त, पहिलो पेमेन्ट मेसेन्जर ग्रुपमा एड हुने, त्यसपछि चाहिँ मोबाइल एप्लिकेसन अर्थात् वेबसाइटमा रजिस्टर हुने है। Register on mobile app or website. हाम्रो mobile app A to Z online institute, website www.a2zonlineinstitute.com मा चाहिँ तपाईँ रजिस्टर हुनुहुन्छ। रजिस्टर गर्दै गर्दा आफ्नो डिटेल्स राख्नुहुन्छ र यो चाहिँ कहाँ त मोबाइल एप र वेबमा राख्नुहुन्छ र जुनसुकै तपाईँले पर्चेज गरेको कोर्स छ है, अकाउन्ट, फाइनान्स र अरू अदर्स थ्योरी फ्रीमा, थ्योरी फेरि फ्रीमा, अरू कुरा है। ल हो त्यो 310 को त्यस्तो भएको छ भने केही छिनपछि समस्या समाधान हुन्छ क्लास सकिसकेपछि है। ल त्यसपछि चाहिँ अब पेमेन्ट गरिसकेपछि कोर्समा तपाईँको एक्सेस हुन्छ अनि तपाईँको त्यो विभिन्न खालको नोट्सहरू, पिडिएफहरू सबैमा एक्सेस हुन्छ अनि त्यो चाहिँ रिसोर्सहरू तपाईँले पाउनुहुन्छ। त्यसपछि के गर्ने त, सेड्युल फलो गर्ने र रेगुलर लाइभ क्लासमा जोइन हुने। लाइभ क्लास कति बजे हुने त, यसको बारेमा पनि अहिले म टाइमको कुरामा चर्चा गर्छु। अब चाहिँ हामीले यो मेसेन्जर ग्रुपमा या यो एप र वेबबाट दिएको जानकारी अनुसार कति बजेबाट क्लास हुन्छ, के हुन्छ, यसरी चाहिँ तपाईँ लाइभ क्लासमा जोइन हुनुहुन्छ अनिवार्य 100% डेली है, हरेक दिन। अहिले भर्खर क्लास सकिएको छ, अहिले भर्खर चाहिँ अहिले ल कोर्स सकिने नसकिने तपाईँहरूलाई म यो सोध्दै एकछिन समय दिन्छु, त्यति बेला सोध्नु होला है। ल अर्को कुरा, अब त्यसपछि अब के गर्ने त, प्रिभियस क्लासको भिडियोहरू हेर्ने। जुन एप र वेबमा जोड्छौँ भनिरहेछौँ नि, त्यहाँ त्यत्तिकै जोड्ने भनेको होइन। त्यहाँ के छ भने है, त्यहाँ के छ भने त्यहाँ कस्तो रहेछ भने 100% course complete, detail 100% course complete detail material छ। त्यो त तपाईँ जस्तो अहिले इनरोल हुनुभयो भने अहिले नै जति छ नि कोर्स कम्प्लिट मटेरियलहरू पुरै मटेरियल तपाईँले पाउनुहुन्छ, त्यो अहिलेबाटै पढ्न सुरु गर्नुहुन्छ। तपाईँमध्ये कोही जागिर गर्ने हुनुहुन्छ, कोही जागिरको तयारी गर्ने हुनुहुन्छ, कोही गृहिणी हुनुहुन्छ, कोही अरू केही कार्यव्यस्तताको कारणले रेगुलर क्लास लग्न पाउनु हुँदैन, या हामीले निर्धारण गरेको समयमै पढ्न नसक्ने पनि हुनुहुन्छ। तपाईँले के गर्ने त, तपाईँले चाहिँ एप वेबमा भिडियोहरू छ, वान बाई वान भिडियोहरू हेर्ने, मजाले अध्ययन गर्ने। सोध्न पाइन्छ कि पाइँदैन? ए बाबा, सोध्न नपाएर पनि हुन्छ त, 100% पाइने। कसरी पाइने? डाइरेक्ट मलाई फेसबुकमा डाइरेक्ट मेसेज गर्न पाउनुहुन्छ। कहाँ पाइन्छ आइडी, के के हुन्छ? तपाईँले जुन मेसेन्जर ग्रुपमा एड गरिन्छ पेमेन्ट गरिसकेपछि त्यो मेसेन्जर ग्रुपमा एडमिनमा 3वटा एडमिन हुनुहुन्छ, जसमध्ये एउटा एडमिन उहाँ हुनुहुन्छ है। अनि चाहिँ मेसेज गर्नुभयो भने मैले त्यो हेरेर तपाईँलाई के चाहिँ सहयोग गर्नुपर्ने हो त्यो मैले गरिहाल्छु। ठिक, यस्तो कुरा थियो। यसपछि र यसरी चाहिँ डाइरेक्ट मेसेज गर्न नेपालमा कोही कोही मान्छेलाई पाइन्छ, बुझ्नु होला। ल अब चाहिँ यसरी क्लास हुन्छ है। अब बाँकी कुरा चाहिँ पेमेन्ट कसरी गर्ने, अब कुरा आयो पेमेन्ट कसरी गर्ने। पेमेन्टको क्युआर कोड मैले यहाँनिर देखाउने वाला त छैन। के गर्दैछु भने यहाँनिर हेर्नुहोस् त, तपाईँले हाम्रो Facebook page A to Z online institute फेसबुकमा जानुहोस्, फेसबुकमा सर्च अप्सनमा जानुहोस्, ए न्युमेरिक 2 त्यसपछि जेड अनलाइन इन्स्टिच्युट यो सर्च गर्नुहोस्। अर्थात् तपाईँले जहाँबाट आइडी पासवर्ड पाएर तपाईँ क्लासमा जोइन हुँदै हुनुहुन्छ त्यही नामको फेसबुक पेज छ। अर्थात् तपाईँले चाहिँ अहिले चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ भने जुन नामको युट्युब च्यानल छ त्यही युट्युब च्यानलको नामको फेसबुक पेज छ, त्यहाँ चाहिँ सर्च गरेर मेसेज गर्नुहोस्, how to make payment for MBS first semester, कुन कुन सब्जेक्ट हो यो सब्जेक्ट हो भन्नुहोस्, पेमेन्ट गर्नुहोस्। अर्थात् तपाईँले यो नम्बर टिप्नुहोस्, यो नम्बर चाहिँ 9866214616, 9866214616, 9866214616 यसमा वाट्सएप गर्नुहोस्। वाट्सएप गरिसकेपछि यो वाट्सएपमा चाहिँ गफगाफ हुँदैन, जस्ट वाट्सएप गरिसकेपछि यही फेसबुक पेजको लिङ्क आउँछ, अनि यो फेसबुक पेजको लिङ्क आउँछ, यो वाट्सएप गरिसकेपछि अटोमेटेड लिङ्क आउँछ, त्यो लिङ्क क्लिक गर्नुहुन्छ र फेरि रिडाइरेक्ट टु फेसबुक पेज र फेसबुक पेजमै मेसेज गर्नुहुन्छ, त्यहाँ चाहिँ पेमेन्ट गरेर जोइन हुनुहुनेछ। होइन म त्यसरी पेमेन्ट गर्दैन, कसरी गर्ने त? अर्को कसरी पनि गर्न सकिन्छ भने तपाईँले एप वेबमा जानुभयो भने यहाँनिर इनरोल गर्ने अप्सन हुन्छ। जस्तो मानौँ अब तपाईँले त के पढ्दै हुनुहुन्छ भने यसको लागि account, transfer account, corporate finance र अकाउन्ट छ नि, ल यसको चाहिँ कोर्स इनरोल गर्न खोज्नुभयो 4999 तिरेर भने यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने पहिला रजिस्टर गरिसक्नुभएको हुन्छ, डाइरेक्ट चाहिँ ई सेवाबाट पेमेन्ट गरेर तपाईँले क्लासमा त्यसै गरी जोइन हुन पनि सक्नुहुन्छ। यद्यपि यताबाट जसले पेमेन्ट गर्नुहुन्छ तपाईँहरू पनि फेरि पेजमा आएर मैले पेमेन्ट गरेको छु, मेसेन्जर ग्रुपमा एड गरिदिनुहोस्, टेलिग्राम ग्रुपमा एड गरिदिनुहोस् भनेर चाहिँ भन्नु होला। त्यही भएर सकेसम्म त्यो एपतिरबाट नजानुहोस्, मजाले चाहिँ पेजमा मेसेज गर्नुहोस्, पेमेन्ट गर्नुहोस्। किनभने कुरा हुन्छ, अब के हुन्थ्यो भने एउटा कुरा यस्तो आएको छ, कस्तो आयो भने एउटा कुरा यसरी किन गरेको त, अनि चाहिँ अहिलेको डिजिटल युगमा पनि फेरि चाहिँ म्यानुअल चाहिँ पेमेन्ट गर्न लगाएको छ, ए बाबा के गरेको जस्तो लाग्न सक्छ। हुन्थ्यो 100% डिजिटल गर्दा एकदमै बेटर हुन्छ, तर के हुँदो रहेछ भने इन्टरेक्सन हुँदो रहेनछ। मैले चिन्दैन म को विद्यार्थी हुनुहुन्छ भनेर तपाईँले चाहिँ चिन्नुहुन्छ मलाई, टिचरलाई चाहिँ चिनिन्छ, विद्यार्थीलाई नचिन्ने, या चाहिँ पढ्ने सर म्यामहरू जो जो हुनुहुन्छ तपाईँहरू रेस्पेक्टेड मान्छेहरू, मैले त चिन्दैन तपाईँलाई, अनि मजा भएन। त्यही भएर इन्टरेक्सन हुनको लागि यो तरिका अपनाएको छौँ, त्यसलाई अप्ठ्यारो नमानिदिनु होला हुनेछ भन्ने कुरा भयो। र अब चाहिँ तपाईँले केही कुरा सोध्नु छ, बुझ्नु छ भने तपाईँले मजाले चाहिँ च्याट अप्सन छ, त्यो च्याट अप्सनमा राख्न सक्नुहुन्छ। म तपाईँको कुरा सरसर्ती भन्नेछु केही कुरा छ भने, त्यसपछि हामी फर्मल क्लासमा जानेछौँ। प्लिज ल भन्नुहोस् त कसैलाई केही छ भने जो क्लास रिलेटेड कुराहरू र क्लासको टाइमको कुरा गर्दा क्लास चाहिँ हाम्रो क्लास चाहिँ आज तपाईँहरू 9 बजेबाट जोइन हुनुभएको छ है। आज चाहिँ तपाईँ 9 बजेबाट जोइन हुनुभएको हो, 9बाट। तर अब चाहिँ भोलि छ नि, भोलिबाट हाम्रो क्लासको टाइम चाहिँ अब भोलि भनेर भोलि नै त 9 बजेबाट नै हुन्छ, एक दुई दिन चाहिँ। त्यसपछि अलिकति केही दिनपछि चाहिँ भनेको हामीले एउटा कुनै च्याप्टर पढ्छौँ, त्यो च्याप्टर सकिसकेपछि चाहिँ हाम्रो क्लास टाइम चाहिँ 8:30 to 10 PM हुन्छ है। 2-3 दिनमा यो टाइम हुन्छ। यही अनुसार तपाईँले माइन्ड मेकअप गराउनु होला। र यही टाइम त यो लाइभ क्लासको टाइम भयो, रेकर्डेड क्लासहरू चाहिँ आफूले जति बेला पनि हेर्न सक्नुहुने भयो, अध्ययन गर्न सक्नुहुने भयो है। अब किनभने हामीले 1 घन्टा मात्रै पढेर सबै कुराहरू कभर गर्न सक्दैनौँ, रिभिजन गर्न सक्दैनौँ, त्यस्तो कुरा हो। अनि अर्को कुरा चाहिँ तपाईँले पेमेन्ट गर्नुहुन्छ, एप वेबमा इनरोल हुनुहुन्छ र 100% भिडियोहरू त्यहाँ पाइहाल्नुहुन्छ। करिब अकाउन्टको 40वटा जति क्लास होला, कर्पोरेट फाइनेन्सको 30वटा जति क्लास होला। त्यसपछि त्यसो भयो भने चाहिँ तपाईँले एक दिनमा 3-4वटा क्लासहरू मजाले लग्न सक्नुहुन्छ अनि त्यताबाट कम्प्लिट गर्नुहुन्छ है, त्यो कम्प्लिट गर्न सक्नुहुन्छ है त। ठिक छ। अरू कसैले मैले नै हो पढाउने नै मैले, अरू कसैले केही सोध्नु छ प्लिज सोध्नु छ भने मजाले तपाईँले सोध्न सक्नुहुन्छ। त्यसपछि हामी अब पढ्नु त सुरु गरिहाल्छौँ। अनि एक दिनमा दुईवटा सब्जेक्ट पढाइ हुँदैन। जस्तो आज चाहिँ कस्तो भएको हो भने 8 बजेदेखि 9 बजेसम्म पहिलाको ग्रुप चलिरहेछ, यसमा अकाउन्ट पढाइ भइरहेछ। अहिले भर्खर अकाउन्ट पढाएर सकेको। अब अहिले चाहिँ 9 देखि 10 सम्म यो केही दिन यसरी क्लास हुन्छ। अहिले चाहिँ कर्पोरेट फाइनेन्स है, यो अहिले चाहिँ कर्पोरेट फाइनेन्स यसरी क्लास हुन्छ। र अब तपाईँलाई चाहिँ एउटा कुरा के बुझिदिनुपर्छ भने है, अकाउन्ट नेपाली मिडियममा पाइन्छ कि पाइँदैन भन्नुभएको छ। मार्केटिङको थ्योरी पाइएन नेपाली मिडियममा, अनि नोट्सहरू त इङ्ग्लिसमा हुन्छ, त्यसलाई इन्टरप्रिटेसन गर्दा एक्सप्लेनेसन गर्दाखेरि नेपालीमा गरिएकै हुन्छ। जस्तो यो चाहिँ जब मानौँ न लिटरेचर रिभ्यू भनेको के हो भन्दै गर्दा लिटरेचर रिभ्यू भनेको यसो भन्दै नेपालीमै भनिन्छ। अब त्यसको जुन मटेरियल पाउने हो नोट्स त इङ्ग्लिसमा हुन्छ है। अब त्यसलाई नेपालीमा गराउनु भने त्यो एकछिनमा गराउँला नि, नेपालीमा चाहियो भने एकछिनमा गराउँला नि। कसरी? आज फर्स्ट क्लास कसरी? अनि च्याट जिपिटी छ, एआई छ, यो कुरालाई नेपालीमा कन्भर्ट गर्दै भन्यो भने सेकेन्डमा गरिदिन्छ नि है, सेकेन्डमा गरिदिन्छ। ल ल अरू कुरा, ल अरू कसैले केही छ भने यसो सोध्न सक्नुहुन्छ। हो त्यो मैले तपाईँहरूको सबै विषय पढाउँछु, तपाईँहरूको जति विषय हुन्छ मास्टरमा एमबिएसमा सबै विषय मैले पढाउँछु। अब अकाउन्टको जस्तो हामीले खासमा कसरी पढ्छौँ भने आज चाहिँ कर्पोरेट फाइनेन्स पढ्न सुरु गऱ्यौँ भने कर्पोरेट फाइनेन्सको एउटा च्याप्टर सक्छौँ। त्यो एउटा च्याप्टर सकिसकेपछि हामीले अकाउन्ट पढ्छौँ।
र अकाउन्टको एउटा च्याप्टर सक्छौँ, फेरि कर्पोरेट फाइनेन्समा ब्याक हुन्छौँ। त्यो यो हुँदै गर्दा अब पहिल्यै पनि मैले के भनिरहेको छु भने एप र वेबमा कम्प्लिट मटेरियल हुन्छ। तपाईँले चाहिँ आफूले मजाले चाहिँ जति बेला पनि हेर्न सक्नुहुने भयो। जस्तो अकाउन्ट मात्रै पढ्नु हुनुहुन्छ नि, पेजमा मेसेज गर्नुहोस्, पेमेन्ट गर्नुहोस्। पेमेन्ट गरिसकेपछि तपाईँ एप वेबमा इनरोल हुनुहुन्छ। त्यो एप वेबमा इनरोल भइसकेपछि त्यो चाहिँ कम्प्लिट मटेरियल हुन्छ, त्यो तपाईँले जति बेला पनि हेर्न सक्नुहुने भयो है। त्यसपछि अब यता लाइभ क्लासको लागि अकाउन्ट अघि 8 देखि 9, अहिले कर्पोरेट 9 देखि 10 चलिरहेछ आज चाहिँ है। अब भोलि अकाउन्ट चाहिँ तपाईँले 8 देखि 9 पढ्न पाउनुहुन्छ र 9 देखि 10 कर्पोरेट पढ्न पाउनुहुन्छ। यस्तो कुरा हो। अरू अकाउन्ट मात्रै पढ्नेले पेजमा मेसेज गरेर इनरोल गर्नुहोस् ल है। अकाउन्ट मात्रै जो जति हुनुहुन्छ पेजमा मेसेज गर्नुहोस्, इनरोल गर्नुहोस्, ग्रुपमा जोइन हुनुहोस् र पढ्न सुरु गरिहाल्नुहोस्। त्यो लाइभ क्लास हुने नै भयो। अनि अब कुरा गर्दै गर्दा जस्तो कुरा गर्दै गर्दा के भयो भने हो हिरा म्याम, अब चाहिँ अकाउन्ट मात्रै हो भने त्यही गर्नुहोस् त। अब एकै दिनमा दुईवटा सब्जेक्ट त अहिले भइरहेछ नि, यो भोलि त हुँदैन। जस्तो 1.5 घन्टाको एउटा मात्रै हुन्छ, एउटा 1.5 घन्टाको एउटा क्लास मात्रै हुन्छ। 1.5 घन्टाको एउटा क्लास हुँदाखेरि एकै दिनमा दुईवटा नहुने भयो। पेमेन्ट नगरेपछि एपमा फ्रीमा पढ्न पाइन्छ। पेमेन्ट नगरेर एपमा जुन 3वटा थ्योरी सब्जेक्ट हो त्यो फ्रीमा हेर्न पाइहाल्छ। त्यो 3वटा थ्योरी त जसले पनि पायो है। ल अकाउन्ट मात्रै भन्नुभएको छ धेरैले। ल अकाउन्ट मात्रै हुनुहुन्छ भने पेमेन्ट गर्नुहोस्। ल अकाउन्ट मात्रै जति हुनुहुन्छ तपाईँहरूले एउटा काम गर्नुहोस् त, अकाउन्ट मात्रै जतिको हुनुहुन्छ नि तपाईँले एउटा काम गर्नुहोस्। के काम गर्नुहोस् भने पेजमा मेसेज गर्नुहोस्, पेमेन्ट गर्नुहोस् र रजिस्टर गर्नुहुनेछ। रजिस्टर गरिसकेपछि अकाउन्टको चाहिँ यो एउटा च्याप्टर छ, हाम्रो एकदमै महत्त्वपूर्ण च्याप्टर चाहिँ इन्भेस्टमेन्ट एनालाइसिस। इन्भेस्टमेन्ट एनालाइसिसको एपिसोड 1 यहाँनिर छ र केही छिनपछि एपिसोड 2 पनि आउँछ यहाँनिर। आज अर्को पढाइ भएको छ, एपिसोड 2 पनि आउनेछ र एपिसोड 1 र एपिसोड 2 कम्प्लिट गरेर भोलि साँझ ठ्याक्कै 8 बजेको क्लासमा जोइन हुने है त। अकाउन्ट मात्रै जसको छ नि कति राम्रो। ल अब फुर्सदको समय नै भएन, के गर्ने त? इन्भेस्टमेन्ट एनालाइसिसको एपिसोड 1 र इन्भेस्टमेन्ट एनालाइसिसको एपिसोड 2 दुईवटै पढेर तपाईँले चाहिँ भोलि साँझ 8 बजेको क्लासमा जोइन हुने, पेजमा मेसेज गर्नुहोस्, इनरोल गर्नुहोस्, ठिक हुन्छ? ल यसो गर्ने। ल अरू कसैले भन्नुहोस् त केही कुरा छ सोध्नुपर्ने भने ल भन्नुहोस् है, केही छ भने चाहिँ कुरा गरिहालौँ। ट्याक्सेसनको चाहिँ भएन, ट्याक्सेसनको भएन। ल कर्पोरेट फाइनेन्सको त अहिले रेगुलर भइहाल्छ, कर्पोरेट फाइनेन्सको त रेगुलर अब क्लास भइ नै हाल्छ। अकाउन्टको टाइम 8:30बाट मिल्छ, अब क्लासको टाइम नै 8:30बाट हुने हो। आज भोलि पर्सि 2-3 दिन चाहिँ यो समय हुन्छ, त्यसपछि भइहाल्छ। अरू दुईवटा त यस्तो छ, जुन त्यो थ्योरी सब्जेक्टहरूको भिडियो छ नि, थ्योरी सब्जेक्टको भिडियो चाहिँ हामीले चाहिँ के गर्दैछौँ त राख्दैछौँ। एउटा राखिसकेको छौँ रिसर्चको, पहिला रिसर्च सक्छौँ, रिसर्चको आज एपिसोड 1 आएको छ, भोलि एपिसोड 2, पर्सि एपिसोड 3, यसै गरी डे टु डे एउटा एउटा आउँछ। इक्जामभन्दा 10-12 दिन पहिला सबै कुरा सकिन्छ है। ल ठिक छ नि। ल न्यू क्लास एप देखाउँदैन त डाउनलोड गर्नलाई भन्नुभएको छ। आइफोन युजर हुनुहुन्छ तपाईँले चाहिँ वेबसाइटमा जानुहोस् त, देखाएन भने www.atozonlineinstitute.com चाहिँ लगे सर्च गर्नुहोस् त युट्युबमा, के अरे चाहिँ गुगलमा, क्रोम ब्राउजरमा, जहाँ गएर पनि आफ्नो ब्राउजरमा, ल एप्पल ब्राउजरमा। कोर्स कम्प्लिट हुने कुरा त तपाईँहरूले बुझ्नु भएन या बुझ्नुभयो के के भयो? कोर्स कसरी हुने भने कोर्सको कुरा छ नि, यो एक महिना मात्रै छैन, एक महिनाभन्दा बढी नै समय छ, ज्यादै समय छ। यो समयमा हामीले अप्टिमम पढ्छौँ, 1.5 घन्टाको हिसाबले पढ्छौँ, कोर्स सक्छौँ है, कोर्स चाहिँ सक्छौँ। तर तपाईँले चाहिँ त्यो कोर्स कहिले सकिन्छ भनेर कुरेर बस्नु पर्दैन कि, किनभने एप वेबमा 100% मटेरियलहरू छँदैछ। यता लाइभ क्लास रिभिजन क्लास जस्तो सोचेर उताकोबाट आफूले अध्ययन गर्दै जाने हो। जस्तो मानौँ है, यसरी हो कि खास पढ्ने। जस्तो तपाईँले अब चाहिँ अकाउन्ट पढ्दै हुनुहुन्छ होइन, अकाउन्टको चाहिँ प्राइसिङ डिसिजन भन्ने च्याप्टर पढ्दै हुनुहुन्छ, या चाहिँ अकाउन्टको यो सुरु चाहिँ भ्यालु एडेड स्टेटमेन्ट भन्ने च्याप्टर पढ्दै गर्दा भ्यालु एडेड स्टेटमेन्टको चारवटा क्लासहरू यहाँनिर एप वेबमा पहिल्यै पाउनुहुन्छ है। एप वेबमा पहिल्यै तपाईँले इनरोल गर्दा बित्तिकै पाउनुहुन्छ। यो चारवटा क्लास तपाईँले सक्नुहोस्, त्यसपछि भ्यालु एडेडको क्लासमा जोइन हुनुहोस्। अनि त्यसपछि के हुन्छ त, हामीले छिटो छिटो पढ्न पनि सक्छौँ, सहज तरिकाले पढ्न पनि सक्छौँ। कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा त हरेक च्याप्टर पढाइ हुँदै गर्दा भनिहालिन्छ नि, त्यो त भनिहालिन्छ नि, ल त्यो भनिहालिन्छ। ल अरू कसैले ल अब चाहिँ पढ्न सुरु गर्छौँ है। जतिजना अकाउन्टको हुनुहुन्छ पेजमा मेसेज गर्नुहोस्, त्यसरी गर्नुहोस्। ट्याक्सेसनको क्लास भएन, कर्पोरेट ट्याक्सेसनको क्लास चाहिँ भएन है।
कर्पोरेट ट्याक्सेसनको क्लास भएन। ल ठिक छ, अब चाहिँ हामी सुरु गर्छौँ। क्लास कसरी इनरोल गर्ने भन्ने कुरा लक्ष्मी म्याम, वेबसाइटमा जाने, लगइन गर्ने, रजिस्टर गर्ने र त्यसपछि पेजमा मेसेज गर्ने हो। खासमा तपाईँलाई केही छैन भने केही त्यो चाहिँ अब के गर्ने वेबसाइटमा भन्नुभन्दा फेसबुक पेजमा मेसेज गर्नुहोस्। डाइरेक्ट चाहिँ फेसबुक पेजमा मेसेज गरेर चाहिँ कसरी जोइन हुने क्लास भन्नुहोस् त, फेसबुक पेजमा मेसेज गर्नुहोस् है, फेसबुक पेजमा मेसेज गर्नुहोस्। अकाउन्ट पढ्ने जो जति हुनुहुन्छ नि, अकाउन्ट पढ्ने चाहिँ अब लिभ गर्नुहोस् र तपाईँले चाहिँ पेमेन्ट गर्नुहोस्, क्लास इनरोल गर्नुहोस्, इन्भेस्टमेन्ट एनालाइसिसको च्याप्टर एपिसोड 1 र एपिसोड 2 हेर्नुहोस् र भोलि साँझको क्लासमा जोइन हुनुहोस् है। भोलि साँझ 8 बजे अकाउन्ट मात्रै पढ्ने, कर्पोरेट फाइनेन्स र अकाउन्ट दुईवटै पढ्ने त अहिले जोइन भइहाल्नुहोस्। क्लास सकिसकेपछि फेरि सेम अघि मैले जे भने त्यही गर्ने। ल ठिक छ, ल अब क्लास यो अब चाहिँ हामी क्लास सुरु गर्छौँ, फर्मल क्लास। अब यिनी कुराहरूलाई सक्छौँ। अब तपाईँलाई अरू केही समस्या छ, अरू केही जान्न मन छ, बुझ्न मन छ, सिक्न मन छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गरेर जानकारी लिन सक्नुहुनेछ है। अब चाहिँ हामी पढाइ सुरु गर्दैछौँ। अब हामी कर्पोरेट फाइनेन्सको पढ्न सुरु गर्छौँ है त, कर्पोरेट फाइनेन्सको पढ्न सुरु गर्छौँ। अब तपाईँहरूले केही पनि कुरा सोध्नु छ, जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने के गर्ने त, तपाईँले चाहिँ हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गर्नुहोस् है। Facebook page A to Z online इन्स्टिच्युटमा message गर्नुहोस् है त। यही यहाँनिर नाम छ नि, A to Z online institute हो, यही नाममा मेसेज गर्नुहोस् है। ओके, ल अकाउन्ट मात्रै पढ्नेको लागि बाई बाई, भोलि भेट्छौँ क्लासमा 8 बजे है। ल कर्पोरेट फाइनेन्सको क्लास सुरु। अकाउन्ट हुने अहिले नहुने कि, अकाउन्ट हुने अहिले नहुने, भोलि 8 बजेबाट हुने, बुझ्नु भएन कुरा? ल अब चाहिँ हामी सुरु गर्छौँ। अब हामीले अहिले सुरु गर्छौँ कर्पोरेट फाइनेन्स है। र कर्पोरेट फाइनेन्सको चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टर सर्ट टर्म फाइनेन्सिङबाट हामीले पढ्न सुरु गर्दैछौँ। कर्पोरेट फाइनेन्सको एकदमै महत्त्वपूर्ण च्याप्टर चाहिँ बाट पढ्न सुरु गर्दैछौँ। एकदमै महत्त्वपूर्ण च्याप्टर भनेको के हो भने सर्ट टर्म फाइनेन्सिङ छ एउटा, यसबाट पढ्न सुरु गर्छौँ। यसबाट लङ क्वेसन आउने, हेर्नुहोस् त, सर्ट टर्म फाइनेन्सिङबाट चाहिँ लङ क्वेसन आउने हुनाले यसलाई मैले ज्यादै महत्त्वपूर्ण च्याप्टर भन्ने गरेको। कसरी किन भन्ने गरेको रहेछ त, यसैबाट लङ क्वेसन आउने रहेछ। लङ क्वेसन भनेको कति मार्क्सको आउँछ? 30 मार्क्सको। अनि 30 मार्क्सको आउने च्याप्टर त पक्कै पनि महत्त्वपूर्ण भइहाल्यो हैन। 30 मार्क्समा आउने च्याप्टर चाहिँ पक्कै पनि महत्त्वपूर्ण भयो। ल या त यो च्याप्टरबाट आउँछ या अर्को कुनै एउटा च्याप्टरबाट आउँछ। अब सम्भवतः यसैबाट आउन पनि सक्छ, अर्कोबाट आउन पनि सक्छ, कहिलेकाहीँ 30 मार्क्सको एउटै क्वेसन नआउन पनि सक्छ, 15-15 मार्क्सको क्वेसनहरू आउन पनि सक्छ। जसरी आउँछ महत्त्वपूर्ण तरिकाले आउँछ र धेरै धेरै वेट चाहिँ ल्याएर यो च्याप्टरबाट क्वेसन आउनेछ। त्यो भएर हामीले अब पढ्न सुरु गर्दैछौँ। अब चाहिँ हामीले पढ्न सुरु गर्दैछौँ युनिट 3 सर्ट टर्म फाइनेन्सिङ भन्ने च्याप्टर छ कर्पोरेट फाइनेन्सको। यो unit 3 short term financing, जसलाई चाहिँ सर्टकटमा STF भनेर डिनोट गर्न सक्छौँ, यो च्याप्टर पढ्न सुरु गर्छौँ। अब तपाईँलाई अकाउन्टको मात्रै हुनुहुन्छ भने प्लिज पेजमा मेसेज गर्नुहोस् र अब अरू केही पनि म्यानेजमेन्ट रिलेटेड कुराहरू छ भने अब यहाँनिर त्यो कुरा हामीले गर्ने छैनौँ। अब हामी फोकस हुन्छौँ सर्ट टर्म फाइनेन्सिङमा, अब फोकस हुन्छौँ कर्पोरेट फाइनेन्समा, अब फोकस हुन्छौँ सर्ट टर्म फाइनेन्सिङ के हो, यसमा कसरी चाहिँ क्यालकुलेसन गर्न सकिन्छ, के कुराले जनाइन्छ, के छ फर्मुला, के छ कन्सेप्ट, त्यतातिर फोकस हुनेछौँ प्लिज है। अब अन्य कुराहरू नगरिदिनु होला। अब तपाईँहरू मास्टर डिग्री पढ्ने मान्छे, एकदमै भद्र मान्छे, एकदमै भलाद्मी मान्छे, एकदमै ठुलो मान्छे, जान्ने मान्छे, बौद्धिक मान्छे, अब तपाईँले बुझ्नुहुनेछ। ल ठिक छ, अब हामी सुरु गर्छौँ सर्ट टर्म फाइनेन्सिङ। पहिला बुझ्ने फाइनेन्सिङ के हो बुझ्ने। फाइनेन्सिङ भनेको सामान्य भाषामा भन्दाखेरि के हो त, फाइनेन्सिङ भनेको भने पैसाको जोह गर्ने कार्यलाई फाइनेन्सिङ भन्छौँ है। पैसाको जोह गर्ने कार्यलाई फाइनेन्सिङ भन्छौँ। हामीले बिजनेस रन गर्दैछौँ, हामीले फर्म रन गर्दैछौँ, हामीले बिजनेस अपरेट गर्दैछौँ, त्यसको लागि क्यापिटल चाहिन्छ, चाहिँ पैसा चाहिन्छ, पुँजी चाहिन्छ। त्यो पुँजी चाहिँ कहाँबाट कसरी कति ल्याउने, कहाँबाट कसरी कति ल्याउने, यो तिनवटा कुरा छ नि। कहाँबाट हो ल्याउने, कति ल्याउने र कसरी ल्याउने, यो कुराको उत्तर, यो कुराको प्रोसेस के हो त भन्दाखेरि फाइनेन्सिङ हो। कहाँबाट ल्याउनु पर्ने हो, कुन सोर्स अफ अल्टरनेटिभ या चाहिँ कुन अल्टरनेटिभबाट चाहिँ हामीले छान्ने, कुन अल्टरनेटिभबाट छान्ने भन्दै गर्दा कुन छान्ने त lowest cost of source of financing चाहिँ चाहिन्छ हामीलाई। जहाँबाट पनि ल्याउने हो सबैभन्दा न्यून शुल्क कहाँ लाग्छ त, न्यून लागत कहाँ लाग्छ त, न्यून चार्ज कहाँ लाग्छ त, त्यहाँबाट ल्याउनु पर्यो, त्यो छान्नु पर्यो। कुरा नम्बर 1। कुरा नम्बर 2, कसरी ल्याउने त, हाम्रो लागि कुन फ्लेक्सिबल छ है, र कहाँबाट ल्याउने कसरी ल्याउने काम चाहिँ गर्छौँ, बुझ्छौँ। यो होल प्रोसेसलाई चाहिँ के हो त फाइनेन्सिङ भनेर बुझ्छौँ। अब फाइनेन्सिङमा हामीले सर्ट टर्म फाइनेन्सिङ बुझ्नु पर्यो। सर्ट टर्म फाइनेन्सिङ भनेको सर्ट टर्म फन्ड कहाँबाट ल्याउने, सर्ट टर्म फन्ड भनेको एक वर्षभन्दा कम अवधिको लागि चाहिने पैसा। बिजनेस रन गर्नको लागि पैसा चाहिन्छ। पैसा सधैँभरि लङ टर्म नै या दीर्घकालीन पुँजी नै सङ्कलन गरिरहनुपर्छ भन्ने त छैन। Day to day business operation गर्नको लागि, day to day business operate गर्नको लागि पैसा चाहिन्छ, क्यास चाहिन्छ, वर्किङ क्यापिटल चाहिन्छ। त्यसको लागि चाहिँ फन्ड कहाँबाट ल्याउने भनेर चाहिँ हामीले अध्ययन गर्दैछौँ। यही विषयवस्तु हो सर्ट टर्म फाइनान्सिङ है, सर्ट टर्म फाइनान्सिङ। र यसमा चाहिँ सुरुमा हामीले कुरा गरौँ न त फन्ड कति प्रकारको हुन्छ भनेर। ल हेर्नुहोस् त, types of fund. Types of फन्डमा यो कुरा गरिहालेँ, एउटा हो लङ टर्म फन्ड, अर्को हो short term fund. Long term fund भनेको कस्तो हो त? लङ टर्म फन्ड भनेको एक वर्षभन्दा बढी अवधिको लागि ल्याउने र त्यो ल्याएर चाहिँ के को लागि उपयोग गर्ने भन्दाखेरि एसेट्सहरू, एसेट्स पनि कस्तो त फिक्स एसेट्सहरू पर्चेज गर्नको लागि या चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि युज गर्नको लागि सङ्कलन गरिने फन्ड चाहिँ, कलेक्ट गर्ने फन्ड चाहिँ लङ टर्म फन्ड हो। बुझ्नु होला, लङ टर्म फन्ड 1 इयर भन्दा बढी चाहिँ यसको के भयो त म्याच्युरिटी भयो। एक वर्षभन्दा बढीको लागि के गरियो त सङ्कलन गरियो। यो चाहिँ के हो त लङ टर्म फन्ड हो। अब हामी जान्छौँ, हाम्रो त टपिक त सर्ट टर्म फाइनान्सिङ हो। सर्ट टर्म फन्डतिर हामी जान्छौँ। सर्ट टर्म फन्ड भनेको day to day business operation गर्नको लागि चाहिने पैसा है। Day to day business operation गर्नको लागि कहाँबाट कति पैसा कसरी ल्याउन सकिन्छ भन्ने कुरा हो। यसको लागि आवश्यक पर्ने पैसा, त्यही पैसा त हो नि फन्ड भनेको। यो फन्ड भनेको एफयुएनडी फन्ड भनेकै पैसा हो, पुँजी हो है। ल यो कुरा गर्छौँ। ल अब डे टु डे बिजनेस अपरेसनमा के कस्तो क्रियाकलापहरू हुन्छ त? हामीले बिजनेसमा हाम्रो फर्म छ, मेरो जुत्ता बनाउने फर्म छ गोल्ड स्टारको। अब चाहिँ गोल्ड स्टारको जुत्ता गराउँदै गर्दा र मटेरियल चाहिन्छ, एबिसिडिइएफ र मटेरियल चाहियो, त्यो मटेरियल पर्चेज गर्नु पर्यो। अहिले भर्खर पर्चेज गरिन्छ, म एक वर्षपछि दिन्छु भनेर नहुन सक्छ। त्यो र मटेरियल पर्चेज नगरेसम्म आफ्नो प्रोडक्सन छैन, प्रोडक्सन नगरेसम्म रेभेन्यू जेनेरेट हुँदैन, अनि बिजनेस चल्छ त। त्यो भएर र मटेरियल पर्चेज गर्नु पर्यो, त्यसको लागि पैसा चाहियो। त्यो चाहिँ कहाँबाट ल्याउनु त? सर्ट टर्म फाइनेन्सिङबाट ल्याउनु। कुरा नम्बर 1, र मटेरियल पर्चेज गर्नको लागि काम गर्छन् गर्छन् गर्छन्, आफ्नो जुन चाहिँ स्टाफहरू छ या चाहिँ जुन चाहिँ वर्करहरू हुनुहुन्छ, वर्करहरूलाई के के दिनुपर्छ त? ज्याला दिनुपर्छ। म सामान बेचिसक्छु त्यसपछि ज्याला दिन्छु, त्यो कुरा त न्यायपूर्ण भएन। त्यो भएर के वेजेस पे गर्नको लागि पनि हामीले सर्ट टर्म फन्ड कलेक्ट गर्नुपर्छ। कलेक्ट मिन्स कलेक्सन बुझ्नु होला। कलेक्ट भनेको चाहिँ फेरि त्यो प्रोफिटको तरिकाबाट नबुझ्दैन होला, हामीले सङ्कलन गर्ने हो र पछि तिर्ने गरी सङ्कलन गर्ने हो है, बुझ्नु होला। त्यसपछि अरू विभिन्न खालको अपरेटिङ एक्सपेन्सेसहरू मिट गर्नको लागि अब डे टु डे अपरेटिङ चाहिँ एक्सपेन्सेसहरू कति लाग्छ, अब आफ्नो फर्म अनुसार त्यसको प्रकृति अनुसार विभिन्न खालको खर्चहरू लाग्ने गर्छ। अपरेटिङ एक्सपेन्सेसहरू, त्यो विभिन्न अपरेटिङ एक्सपेन्सेसहरू जे जति लाग्छ ओभरअल अपरेटिङ एक्सपेन्सेसहरूको लागि पे गर्नको लागि फन्ड चाहियो, सर्ट टर्म फन्ड ल्याउनु पर्यो। मसँग 10 लाख छ, 10 लाखको फिक्स एसेट्स किने, मसँग 15 लाख थियो, 10 लाखको फिक्स एसेट्स किने, 5 लाख चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गरेँ, अनि अहिले चाहिँ तत्काल मैले न त वर्करलाई दिने वेजेस दिने पैसा छ, न चाहिँ अहिले अपरेटिङ एक्सपेन्सेसको लागि कुनै पनि अपरेटिङ एक्टिभिटिजको लागि एक्सपेन्सेस गर्न सक्ने पैसा छ। यसरी त फर्म चलेन हो, यिनी कामहरू गर्नु पर्यो भन्ने कुरा हो। ल अब सर्ट टर्म फन्डको लागि स्रोत के छ त, कहाँबाट चाहिँ ल्याउने हो त? सर्ट टर्म फन्ड कलेक्ट गर्ने भनिरहेको छु मैले, कलेक्ट गर्ने, सङ्कलन गर्ने, कलेक्सन गर्ने भनिरहेको छु, त्यो चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि त्यसको लागि दुईवटा तरिका छ। एउटा हो क्रेडिट फेसिलिटी है, अर्को चाहिँ सर्ट टर्म लोन। भनेको क्रेडिट फेसिलिटी र सर्ट टर्म लोन उस्तै सुनिन्छ, अब तर फरक। क्रेडिट फेसिलिटी मैले पछि दिन्छु भन्ने, मैले के गर्ने त वेजेस दिनु छ नि, ल वेजेस चाहिँ पछि दिन्छु भन्ने है। जस्तो र मटेरियल पर्चेज गर्छु नि, र मटेरियल पर्चेज गरिसकेको पैसा अलि पछि दिन्छु भन्ने। अर्को चाहिँ के गर्ने भने जुन चाहिँ अपरेटिङ एक्सपेन्सेस छ नि यसको फन्ड पनि पछि दिउँला भन्ने, उधारमा सामान ल्याउने म पछि भुक्तानी गर्छु भन्ने एउटा कुरा हो। क्रेडिट फेसिलिटी भनेको यस्तो कुरा हो। र सर्ट टर्म लोन भनेको एक वर्षभन्दा कम अवधिको लागि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन ल्याउने, ऋण ल्याउने र तिर्ने यो काम गरिन्छ। यसरी चाहिँ दुईवटा तरिकाबाट चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङ गर्छौँ। क्लियर हुनुहुन्छ यतिसम्म? ल अब कुरा गर्छौँ सर्ट टर्म फाइनेन्सिङको सोर्सेसहरू के छ त। अब सर्ट टर्म फाइनेन्सिङको सोर्सेसहरू के छ भन्दाखेरि यसको सोर्सेसलाई चाहिँ धितो कोल्याटरल राख्नुपर्छ कि पर्दैन, र कोल्याटरल राखेर कलेक्ट गर्ने, कोल्याटरल बिना कलेक्ट गर्ने, यसको आधारमा चाहिँ कोल्याटरलको आधारमा चाहिँ हामीले दुई भागमा वर्गीकरण गर्छौँ। जसमध्ये फर्स्ट वान is के हो भने पहिलो चाहिँ unsecured sources of short term financing. Unsecured भनेको असुरक्षित। कस्तो अवस्थामा असुरक्षित हुन्छ? जति बेला चाहिँ कोल्याटरल रिक्वायर्ड हुँदैन। जस्तो त मेरो पैसा एकजनाले मागे 50,000, ल सर जसरी पनि तिर्छु भनेर लग्यो, तिरेन, किनभने त्यसले मलाई कुनै जमानत दिएको थिएन, कुनै पनि धितो राखेको थिएन।
अब म के गर्ने, रोएर बस्ने, गयो पैसा सक्यो, न मसँग न धितो छ न प्रमाण छ, अब त्यो सक्यो। हो, यस्तो खालको सोर्सेसहरू के हो त? यो चाहिँ don't require any collateral भनेको यही कुरा हो कि unsecured sources of short term financing, यसमा कुनै धितो चाहिएन, कुनै पनि जमानत चाहिएन, तर विश्वासको आधारमा या अन्य कुनै कारण, अन्य विभिन्न चाहिँ कागजातको आधारमा चाहिँ कारोबार हुने भयो है। ल, यस्तो कुरा हो। अब यसमा के के कुरा पर्छ त unsecured sources of short term फाइनेन्सिङमा भनेर हामीले कुरा गर्छौँ। पहिलो कुरा चाहिँ हो एक्रुअल्स फाइनेन्सिङ। एक्रुअल्स फाइनेन्सिङ भनेको उधारो बुझ्ने, मेन सजिलो उधारो बुझ्ने एक्रुअल्स फाइनेन्सिङ भनेको। एक्रुअल्स फाइनेन्सिङ भनेको कस्तो भने हामीले काम गर्ने कामदारहरू जुन वेजेसहरू हुनुहुन्छ नि, हाम्रो सम्माननीय व्यक्तिहरू, उहाँहरूले काम गरेर हाम्रो बिजनेस चल्छ, उहाँहरूले काम गरेर हाम्रो फर्म चल्छ, तर उहाँहरूलाई के भन्नु पर्यो भने अहिले पैसा छैन है, अहिले पैसा छैन, के गर्नु पर्यो भने अलिक केही समय पछि तिरौँला है, तपाईँहरूको चाहिँ पेमेन्ट वेजेस चाहिँ अलिक पछि तिर्छु है भन्नु पर्यो। ल, यसरी चाहिँ के गर्ने त, पछाडि तिर्ने, सार्दिने, अहिले नतिर्ने, केही समय पछि तिर्छु भन्ने, यसरी चाहिँ पछाडि सार्ने काम गराउने तर पेमेन्ट नदिने। त्यो भएर यसलाई एक्रुअल्स भनेको। तिर्न त दिने, कहिले दिने, पछि दिने, केही समय पछि दिने, डिले इन पेमेन्ट, बुझ्नुभयो नि, यस्तो काम गर्छौँ। यो चाहिँ एक्रुअल्स फाइनेन्सिङको कुरा हो है। अब यसमा चाहिँ यो यसरी ढिलो दिँदा दुईवटा तरिकाबाट फाइदा हुन्छ। के फाइदा हुन्छ भने जुन वेजेस दिँदाखेरि वेजेस प्रोसेसिङ कस्ट हुन्छ नि, एउटा वेजेस प्रोसेसिङ कस्ट बच्छ, अर्को चाहिँ हाम्रो चाहिँ यदि हामीले पहिल्यै तिर्नु परेको भए, मानौँ मसँग काम गर्ने 10 जना मेरो स्टाफ हुनुहुन्छ भने मैले 10 जनालाई 50-50 हजारको दरले तलब दिँदाखेरि 5 लाख मेरो स्यालेरी जान्थ्यो, स्यालेरी चाहिँ मैले दिनु पर्थ्यो। तर अहिले स्यालेरी दिँदाखेरि मैले ऋण ल्याएर स्यालेरी दिन्छु, 5 लाखको 10% मात्रै इन्ट्रेस्ट रेट छ भने पनि 50,000 त एनुअल इन्ट्रेस्ट हुन्थ्यो। तर मैले अब यसलाई चाहिँ ल 6 महिनाको 25,000 ब्याज हुन्थ्यो, अब मैले के भन्छु भने 6 महिनापछि स्यालेरी दिन्छु भन्यो भने त्यो मेरो 25,000 त इन्ट्रेस्ट सेभिङ हुन्छ नि, बुझ्नुहुन्छ? त्यो 25 चाहिँ इन्ट्रेस्ट सेभिङ हुन्छ नि, किनभने 6 महिनापछि मैले पेलिदिएको छु। अब मैले 6 महिनापछि गर्छु, तर 6 महिनापछि दिँदा उहाँको स्यालेरी 50,000मा मैले ब्याज जोडेर त दिँदैन, तर मैले बाहिरबाट ल्याएको भए ब्याज तिर्नु पर्थ्यो, 6 महिनापछि तिर्दा ब्याज तिर्नु परेन, यो चाहिँ फाइदा हुन्छ। र प्रोसेसिङ कस्ट पनि हामीले जस्तो हरेक महिनै महिना महिनै महिना तलब दिन्छौँ भने त्यसको लागि विभिन्न खालको प्रोसेसिङ कस्टहरू बढी लाग्छ। अब 4 महिनामा 6 महिनामा एक, अब जस्तो शिक्षकहरूको तलब चौमासिक आउँछ होइन, यस्तो हुँदै गर्दा चार महिना महिनामा मासिक मासिकमा 4 पटक लाग्ने कस्टले उता चौमासिकमा तलब दिने भने एकैपटकमा सकिन्छ होइन। यस्तो खालको प्रोसेसिङ कस्ट पनि कम हुन्छ भन्ने कुरा बुझ्नु होला। र अब चाहिँ यसको एउटा फर्मुला टिप्नुपर्छ। र मैले तपाईँहरूलाई कसरी चाहिँ कुरा गर्छु भने तपाईँहरूले मैले अहिले यो जुन फाइल चाहिँ तपाईँलाई प्रेजेन्ट गरेको छु, यो फाइल तपाईँको मेसेन्जर ग्रुपमा आउँछ यो क्लास सकिसकेपछि। अब क्लास बिगिनिङमै आउनुपर्ने हो, अब तपाईँहरू सबै चाहिँ इनरोल भइसक्नु भएको छ होइन, केही चाहिँ आधा जस्तो इनरोल हुनुभएको छ। त्यो भएको कारणले अरू जति आधा चाहिँ तपाईँ कोही चाहिँ बाँकी हुनुहुन्छ भने, गर्नुहोस् र मेसेन्जर ग्रुपमा मैले पठाउँछु अनि टेलिग्राम ग्रुपमा पनि राखिदिन्छु। र यो भिडियो जुन मोबाइल एपमा हुन्छ त्यो मोबाइल एपको तलतिर नोट्स भन्ने सेक्सन हुन्छ, त्यो नोट्स सेक्सनमा चाहिँ तपाईँले यो फाइल पाउनुहुन्छ। अनि यो फाइल पाइसकेपछि अहिले तपाईँले यहाँनिर बुझ्नुहुन्छ। यो चाहिँ जस्तो यो फर्स्ट इन्ट्रोडक्सन क्लास चाहिँ त्यसपछि यसलाई आफूले टिप्ने काम गर्नुहुन्छ र यसलाई याद गर्ने काम गर्नुहुन्छ र क्यालकुलेसन क्लास चाहिँ मजाले अब लेखेर गर्छौँ। सकेसम्म अहिलेको क्लासमा चाहिँ भएन, कोड भेरिफाई भएन भने ब्याक गर्नुहोस् र ब्याक गरिसकेपछि फेरि लगइन गर्नुहोस् र ब्याक गर्नुहोस् एन्ड लगइन गर्नुहोस्, ब्याक गर्नुहोस्, नम्बर र पासवर्ड हाल्नुहोस्, लगइन गर्नुहोस् है, ल भइहाल्छ। अब हेर्नुहोस् त एभरेज एक्रुअल्स निकाल्छौँ। एक्रुअल्स भनेको यही वेजेसलाई डिले पेमेन्ट गरेको कुरा हो। ल एभरेज एक्रुअल्स कसरी आउँछ भने ध्यान दिनुहोस् है। एभरेज एक्रुअल्स अर्थात् वेजेस निकाल्नको लागि के फर्मुला छ त ल हेर्नुहोस् है। एभरेज एक्रुअल्स अर्थात् वेजेस निकाल्न कहिले चाहिँ एभरेज एक्रुअल्स निकाल्नुहोस् भनेर सोध्न सक्छ, कहिले चाहिँ एभरेज वेजेस निकाल्नुहोस् भनेर सोध्न सक्छ। यस्तो बेला चाहिँ पेरोल अमाउन्ट पर पेमेन्ट। अब यो कस्तो कुरा हो भने मैले अघि के भने मसँग 10 जना स्टाफ हुनुहुन्छ, एकजनाको तलब 50,000 छ है, एक महिनाको तलब चाहिँ आरएस 5 लाख हो, एक महिनाको तलब 5 लाख। अब मैले मासिक रूपमा पेमेन्ट गर्छु भने 5-5 लाख पेमेन्ट गर्नुपर्छ। 6 महिनाको एकचोटि पेमेन्ट गर्छु भने कति पेमेन्ट गर्नु पर्यो? 6 मन्थको एकपटक पेमेन्ट गर्छु भने 30 लाख पेमेन्ट गर्दा भयो यस होइन, 3 मिलियन पेमेन्ट गर्दा हुन्छ नि। अब 3 मिलियन पेमेन्ट गर्ने हो, त्यही भएर एक पटकमा कति रुपियाँ चाहिँ पेमेन्ट गरिन्छ भन्ने कुरा पेरोल अमाउन्ट हो। पेरोल अमाउन्ट छ नि, जस्तो मेरो स्टाफहरूलाई 5 लाख तलब दिनुपर्छ भने एक पटकमा 5 लाख दिनुपर्छ, 5 लाख चाहिँ पेरोल अमाउन्ट हो है। पेरोल अमाउन्ट पर पेमेन्ट भनेको चाहिँ एक पटक पेमेन्ट गर्दाखेरि कति चाहिँ पेरोल अमाउन्ट छ त? यहाँनिर पेरोल अमाउन्ट 5 लाख छ, यस। फेरि दोस्रो अल्टरनेटिभ अनुसार स्यालेरी खुवाउने भने पेरोल अमाउन्ट चाहिँ 3 लाख 3 मिलियन छ। अब यहाँ त 5 लाख छ, यहाँ त 3 मिलियन छ। हो, यो चाहिँ एक पटकमा 30 लाख तिर्नुपर्ने हो कि 5 लाख तिर्नुपर्ने हो कि 7 लाख तिर्नुपर्ने हो कि 10 लाख तिर्नुपर्ने हो कि कति तिर्नुपर्ने हो त? एक पटकमा तिर्नुपर्ने पैसा भनेको पेरोल अमाउन्ट पर पेमेन्ट हो, डिभाइडेड बाई 2 गरेपछि एभरेज एक्रुअल्स आउँछ। यो क्वेसनमा गिभन हुन्छ, 2 हामीलाई थाहा छ, डिभाइडेड बाई 2 गर्छौँ, एभरेज एक्रुअल्स निकाल्छौँ। कुरा नम्बर 1। कुरा नम्बर 2 एनुअल पेरोल एक्सपेन्सेस। यो पेरोल एक्सपेन्सेस भनेको कस्तो भने एक पटक तलब खुवाउँदा कति खर्च लाग्छ भन्ने कुरा हो है। जस्तो मैले के गर्नु पर्यो भने तलब खुवाउनु पर्यो। मानौँ म एउटा यो चाहिँ के छ त भन्दाखेरि विद्यालयको प्रमुख छु या प्रिन्सिपल छु। अब मैले के गर्नुपर्छ त मेरो सबै स्टाफहरूलाई, मेरो जति शिक्षक हुनुहुन्छ सबैलाई चाहिँ स्यालेरी दिनुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ त ब्याङ्क जानुपर्छ होइन। पहिला चाहिँ डकुमेन्टेसनको काम गर्नु पर्यो, चेकहरू मिलाउनु पर्यो, त्यसपछि ब्याङ्क जानु पर्यो। ब्याङ्क गइसकेपछि उहाँहरू सबैको खातामा चाहिँ त्यो पैसा चाहिँ हाल्न लगाउनु पर्यो होइन। त्यो गर्दै गर्दा विभिन्न खालको खर्च लाग्छ। मानौ धेर थोर जति लाग्ला, 100, 1000, 10,000 जति पो लाग्ला हो, त्यो जति लाग्छ नि हामीले एनुअल पेरोल एक्सपेन्सेस भनेको एक वर्षमा कति चाहिँ पेरोल एक्सपेन्सेस लाग्छ भन्दै गर्दा पेरोल एक्सपेन्सेस पर पेमेन्ट भनेको एक पटक स्यालेरी पाउँदाखेरि कति चाहिँ पेरोल एक्सपेन्सेस लाग्छ भनेको पेरोल एक्सपेन्सेस पर पेमेन्ट हो, into number of payment in a year भनेको एक वर्षमा कति पटक पेमेन्ट गर्ने त भन्ने कुरा हो। अब यसलाई म एउटा सानो इक्जाम्पलबाट बुझाउँछु। जस्तो मैले अघि के भनिसकेँ भने एक महिनाको तलब 5 लाख थियो है सबैजनाको गरेर। अब एकचोटि तलब खुवाउँदाखेरि, मासिक रूपले तलब खुवाउँदाखेरि मानौँ आरएस कति लाग्दो रहेछ त 500 चाहिँ पेरोल एक्सपेन्सेस लाग्दो रहेछ। बुझ्नुहोस् है, आरएस 500 चाहिँ पेरोल एक्सपेन्सेस लाग्छ। त्यसो भए एक महिनामा एकपटक तलब खुवाउने हो, 500 रुपियाँ चाहिँ एकपटक तलब खुवाउन खर्च लाग्छ। एक वर्षमा 12 पटक खुवाउनु पर्यो। एक वर्षको पेरोल एक्सपेन्सेस कति भयो त 6000 भयो कि भएन? हो, यही कुरा हो एनुअल पेरोल एक्सपेन्सेस भनेको। यदि हामीले चाहिँ हरेक महिना तलब खुवाउनु छोडेर अब चाहिँ नेपाल सरकारले चाहिँ शिक्षकलाई 4-4 महिनामा तलब खुवाउने भने 500 चाहिँ एकपटक खुवाउँदा लाग्ने हो आरएस 500। एक वर्षमा चार चार महिनामा एकपटक खुवाउने हो भने एक वर्षमा कतिपटक खुवाउनु पर्छ? 4 महिनामा एकपटक स्यालेरी खुवाउने हो भने एक वर्षमा कतिपटक स्यालेरी खुवाउनु पर्छ? 4 महिनामा एकपटक स्यालेरी खाने, एक वर्षमा कतिपटक स्यालेरी खाने? अनि च्याट अप्सन छ आफ्नो तलतिर, आफ्नो डिस्प्लेको तलतिर च्याट अप्सन छ। त्यो च्याट अप्सन चाहिँ तपाईँले च्याट गर्नको लागि राखेको अप्सन हो। कति खाने, कति पटक? 3 पटक भएन, 4 × 3 हो। त्यो 3 पटक भयो भने त्यो 3 पटक छ नि इन्टु 3 गरेर यो चाहिँ 1500 रुपियाँले काम सक्यो, 1500ले काम सक्यो। एनुअल पेरोल एक्सपेन्सेस कति भयो त? 1500 ओन्ली। यो 1500मा काम सक्यो। अब हेर्नुहोस् त, अघि ए हरेक महिना तलब खुवाउँदा 6000 चाहिँ पेरोल एक्सपेन्सेस लागेको थियो, अब चाहिँ जम्मा जम्मी 1500ले पनि हुँदो रहेछ त। कहाँको 6000 कहाँको 1500 होइन? हो, यस्तो कुरा हो। त्यो भएर एनुअल पेरोल एक्सपेन्सेसमा पेरोल एक्सपेन्सेस पर पेमेन्ट भनेको एकपटक पेमेन्ट गर्दा कति चाहिँ एक्सपेन्सेस लाग्छ into number of payment in year, एक वर्षमा कतिपटक चाहिँ पेमेन्ट गर्ने हो भन्ने कुरा गरेर गर्ने हो। यति कुरा बुझ्नु होला। अब बाँकी कुरा यो फर्मुला चाहिँ तपाईँले यो दुईवटा फर्मुला एभरेज एक्रुअल्स र एनुअल पेरोल एक्सपेन्सेसको फर्मुला चाहिँ याद गर्नुहुनेछ भन्ने कुरा मैले के गरेको छु त, विश्वास गरेको छु। अब ध्यान दिनुहोस् है, अब यहाँनिर एउटा बडो महत्त्वपूर्ण कुरा छ। यो फर्मुला यति महत्त्वपूर्ण छ कि यो फर्मुला त इक्जाममा आउँछ फिक्स फेरि है। यो चाहिँ जब एक्रुअल्सको हिसाब आउँछ यो चाहिँ 1 बाई 1, त्यो दुईवटा र यो तिनवटा चाहिँ आउने नै यो फर्मुला चाहिन्छ। त्यो भएर annual saving by delay in payment of wages भन्यो। अब अघि मैले के भन्यो भने एकदमै ध्यान दिनुहोस् है प्लिज, एकदमै ध्यान दिनु होला। क्लासमा जोइन भइसकेपछि दिनभरिको थकानलाई टाढो भगाउनु होला र क्लासमा जोइन भइसकेपछि एकदम क्लासमा मात्रै ध्यान दिनु होला। चाहिँ तपाईँको बच्चा, तपाईँको चाहिँ साथी, तपाईँको चाहिँ फ्यामिलीलाई अहिले समय नै नदिनु होला यो 1 घन्टा है। र 24 घन्टामा 1 घन्टा चाहिँ व्यक्तिगत आफ्नो आफ्नो व्यक्तित्व विकासको लागि र आफ्नो मास्टर डिग्री चाहिँ गर्नको लागि समय चाहिँ छुट्याउनुहोस् है, अनिवार्य है। ल अब हेर्नुहोस् त, अब मैले अघि के भने भने पहिलाको अवस्थामा चाहिँ 6000 चाहिँ पेरोल एक्सपेन्सेस हुन्थ्यो, अहिलेको अवस्थामा 1500 पेरोल एक्सपेन्सेस भयो। पहिला र अहिले भनेको पहिला एक महिनामा त्यो तलब खुवाउँथ्यौँ, अहिले चाहिँ 6 महिना 4 महिनामा खुवाउँछौँ। सेभिङ कति भएको छ यहाँनिर? कति सेभिङ भयो यहाँनिर भन्नुहोस्, तपाईँले सोधेको कति सेभिङ भयो? 6000 पहिला, अहिले 1500, 4500 सेभिङ भयो कि भएन? 4500 सेभिङ भयो कि भएन? भयो कि भएन? ल यस भन्नुहोस्, भयो भने यस, भएन भने नो। भयो भने यस भन्ने, वाइएस लेख्न टाइम लाग्छ।
भएन भने नो भन्ने, एनओ लेख्न टाइम लाग्छ, एन मात्रै भन्ने। यस कि नो? ल तपाईँलाई सोधेको यस नो, तपाईँलाई हो कि सोधेको? तपाईँलाई हो, तपाईँलाई। ल ठिक छ। ल अब चाहिँ तपाईँले बुक कोही नै पनि किन्नु पर्दैन है, तपाईँले चाहिने जे जति मटेरियलहरू छ नि सबै मटेरियलहरू म आफै दिन्छु। तपाईँले चाहिँ बुक किन्ने अर्को गर्ने त्यो गर्नु पर्दैन, त्यो पैसा चाहिँ सेभिङ गर्नुहोस्, फेरि अर्को फोर्थ सेम पढ्न काम लाग्छ है। ल अब हेर्नुहोस् त, अब यहाँनिर यो रिडक्सन इन पेरोल एक्सपेन्सेस भनेको थियो नि, अघिको अहिलेको अघि मैले दिएको इक्जाम्पलमा 4500, पहिला 6000 थियो, पछि चाहिँ 1500 तिरे भयो, कतिले घट्यो? 4500ले घट्यो। अब यो 4500 त हाम्रो सेभिङ हो कि होइन है? ओल्ड is gold book सबै पढाउँछु मैले, बुक ओल्ड is gold सबैबाट इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा कस्तो खालको क्वेसनहरू आउँछ सबै कलेक्सन गरेर पढाउँछु। क्वेसनहरू पनि म स्वयंले दिन्छु, सबै कुरा मैले दिन्छु। तपाईँलाई बुकको टेन्सनै छैन, कुन बुक भन्ने म आफैलाई त थाहा छैन, कुन बुक न कुन बुक मैले क्वेसन दिन्छु भनेपछि कुन बुक कति पेज नम्बर भन्ने कुरै भएन, मैले दिन्छु क्वेसन भनिसकेपछि सक्यो है। ल अब धेरै हेर्नुहोस् त, यहाँनिर ध्यान दिनुहोस्। 6000 4500 चाहिँ हाम्रो बचत भयो भने हामीलाई चाहिँ चाहिएको छ एनुअल सेभिङ। जस्तो ढिला पेमेन्ट गर्दा यो 4500 त बच्यो एउटा कुरा, दोस्रो कुरा के त? दोस्रो कुरा एउटा त ढिला पेमेन्ट गर्दाखेरि हाम्रो के बच्यो त 4500 चाहिँ पेरोल एक्सपेन्सेस नै कम भएको छ, घटेको छ, त्यो चाहिँ सेभिङ हो। अर्को कुरा, अब अर्को कुरा एकदमै ध्यान दिनुहोस् है, फोकस गर्नुहोस् है। जस्तो अघि मैले के भनेको थिएँ भने यहाँनिर यो यसो कुरा गरेको थिएँ, कस्तो कुरा होला, कस्तो कुरा होला, मैले अघि यस्तो कुरा गरेँ, हेर्नुहोस् त, मैले चाहिँ एकदमै ध्यान दिनुहोस् है, यता फोकस गर्नुहोस् है, अरू गफगाफमा नबोल्नुहोस्। 50,000को दरले 10 जनालाई 5 लाख पर मन्थ स्यालेरी दिने है, पर मन्थ। यो दिँदै गर्दा अब 4-4 महिनाको एकपटक दिने हो भने ध्यान दिनुहोस् है, 4-4 महिनाको एकपटक दिने हो भने 4 महिनामा कति दिनु पर्यो? 20 लाख दिनु पर्यो। यो चाहिँ 4 मन्थको लागि स्यालेरी हो, यो 4 महिनाको स्यालेरी हो नि 20 लाख, 4 महिनामा 20 लाख दिनु पर्यो। तर यो कति 5 लाख दिएको भए आजै दिनु पर्थ्यो। ध्यान दिनुहोस् है, टाइम लाइन हेर्नुहोस्, 0 1 2 3 4। यदि 5 लाख दिने भए कहाँ दिनु पर्थ्यो स्यालेरी? यहाँनिर दिनु पर्थ्यो 5 लाख, फेरि यहाँनिर 5 लाख, फेरि यहाँनिर 5 लाख, फेरि यहाँनिर 5 लाख दिनु पर्थ्यो। पर्थ्यो कि पर्थेन? 4 पटक 5-5 लाख गरेर 20 लाख स्यालेरी दिनु पर्थ्यो। तर अब होइन, 4 महिनाको एकैपटक दिने भनिसकेपछि यहाँ कहीँ दिनु परेन, डाइरेक्ट यहाँनिर आएर RS 20,000 20 lakhs दिँदा भयो है। अब यहाँनिर गएर 20 लाख दिँदा भयो। कुरा एकदमै बुझ्नुहोस् है। अब यदि यहाँनिर 5 लाख स्यालेरी दिनको लागि हामीले ऋण ल्याउनु पर्थ्यो कि पर्थेन? यहाँनिर 5 लाख चाहिँ स्यालेरी दिनको लागि त हामीसँग पैसा छैन, सर्ट टर्म फाइनेन्सिङ गर्ने हो, लोन ल्याउने हो, कहाँ कहाँबाट आउँछ भनेर यहाँनिर कुरा गरिसकेको छौँ। हेर्नुहोस् है, कहाँ कहाँबाट आउँछ भनेर हामीले अगाडि कुरा गरिसकेको छौँ। एउटा चाहिँ क्रेडिट फेसिलिटी, अर्को चाहिँ सर्ट टर्म लोन, यो दुईवटा तरिकाबाट फन्ड ल्याउन सकिन्थ्यो। तर अब हामीले त यहाँ तिर्नै परेन। अब 4 वर्षको अन्त्य, चौथो महिनाको अन्त्यमा गएर तिर्ने हो भने त यहाँ पनि ल्याउनु परेन, यहाँ पनि ल्याउनु परेन, यहाँ पनि ल्याउनु परेन। यहाँ तिनै पटक यदि ल्याएको भए यिनीहरूको हरेकको यहाँनिर 5 लाखको ब्याज लाग्थ्यो एक महिना, फेरि अर्को 5 लाखको ब्याज लाग्थ्यो, फेरि अर्को 5 लाखको ब्याज लाग्थ्यो। त्यो तिनवटै ब्याज सेभिङ भयो कि भएन? त्यो ब्याज त बच्यो नि। हो, एउटा कुरा चाहिँ त्यो जुन अगाडि यहाँनिर मैले भने यसरी चाहिँ तपाईँले यहाँनिर देखाएको छु, यो चाहिँ 6000 पहिला तिर्नु पर्थ्यो, 1500 अहिले तिर्नु पऱ्यो, 4500 बच्यो, एउटा सेभिङ यो हो। अर्को कुरा चाहिँ इन्ट्रेस्ट पनि सेभिङ हुँदो रहेछ, ब्याज पनि कम तिर्ने हुँदो रहेछ होइन। लोन तलब पाउने हो कि 4 महिनापछि लोन ल्याउँदा त कम ब्याज लागिहाल्छ नि, त्यहाँबाट इन्ट्रेस्ट बेनिफिट पनि हुन्छ हो। त्यो भएर हेर्नुहोस् त, जुन चाहिँ यो annual saving by delay in payment जुन चाहिँ वेजेस छ, वेजेसको पेमेन्ट ढिला गर्दाखेरि सेभिङ कति हुन्छ भन्नको लागि यो पेरोल एक्सपेन्सेसमा कति चाहिँ घट्यो, रिडक्सन चाहिँ कति भएको छ, यसमा चाहिँ interest saving on increase in average accruals भनेर एभरेज एक्रुअल्सको जुन चाहिँ अवधि छ त्यो बढ्दाखेरि कति चाहिँ इन्ट्रेस्ट सेभिङ भएको छ, यो दुईवटा जोडेर आउँदो रहेछ। कुरा क्लियर हुनुहोस् है, कन्सेप्ट क्लियर हुनु होला। भोलि हिसाब गर्दाखेरि ए यसो पनि हुन्छ, कहाँ हो म, कहाँ फसेछु एमबिएस गरेर, ओहो अन्तिममा आएर ताप्तन छारो हुन्छ। त्यस कारणले सिरियस हुनुहोस्, कन्सेप्टहरू बुझ्दै जानुहोस् है प्लिज। ल अब यसपछि सेकेन्ड अल्टरनेटिभ सर्ट टर्म फाइनेन्सिङको ट्रेड क्रेडिट। ट्रेड क्रेडिट, यो ट्रेड क्रेडिट बडो महत्त्वपूर्ण छ है, यो ट्रेड क्रेडिट बडो महत्त्वपूर्ण छ। तपाईँलाई लाग्छ होला जे पनि महत्त्वपूर्ण भनेको छ भनेर त्यस्तै हुन्छ के, मेरो त मुटु पनि त्यति महत्त्वपूर्ण, मेरो एउटा पनि त्यति महत्त्वपूर्ण छैन त, सबै महत्त्वपूर्ण हो। ल त्यस कारणले ट्रेड क्रेडिट भनेको कस्तो कुरा हो भने, ट्रेड क्रेडिट भनेको हामीले हाम्रो फर्म छ, हाम्रो बिजनेस छ, जुन चाहिँ भेन्डर छ, सप्लायर छ, त्यहाँबाट चाहिँ हामीले उधारोमा सामान ल्याउने हो, बस त्यति कुरा हो। उधारोमा सामान ल्याउँछौँ, केही समयपछि तिर्छु भन्छौँ र उधारोमा सामान ल्याउँछौँ। के गर्दो रहेछौँ, केही समयपछि तिर्छु, अहिले चाहिँ उधारोमा दिनुहोस् त भन्छु मैले, अनि उधारोमा ल्याउँछु र सप्लायर्सले उधारोमा दिन्छ, किनभने उसको पनि व्यापार गर्नु छ, उधारोमा दिन्छ। तर यदि ल मैले उधारोमा सामान ल्याएँ, तपाईँसँग सामान ल्याएँ, तपाईँ सप्लायर्स, म चाहिँ मैले चाहिँ बेच्ने मान्छे है, मैले उधारोमा सामान ल्याउँछु तपाईँसँग। तर तपाईँको मनमा के लागेको हुन्छ भने जति सक्दो छिटो के गर्ने त, पैसा चाहिँ जति सक्दो छिटो चाहिँ पैसा तिरेको भए भन्ने लागिरहेको छ। त्यसको लागि तपाईँले मलाई के भन्नुहुन्छ भने, ए श्रवण कुमार, तपाईँले चाहिँ के गरिदिनुहोस् भने जति सक्दो छिटो पेमेन्ट गरिदिनुहोस्। यदि छिटोभन्दा छिटो पेमेन्ट गर्नुभयो भने म तपाईँलाई के गर्छु त, डिस्काउन्ट दिन्छु भन्नुहुन्छ। कति राम्रो कुरा, डिस्काउन्ट दिनुहुन्छ कति? मानौ मैले 1 करोडको सामान ल्याएको छु भने त्यो 1 करोडमा 2% डिस्काउन्ट दिन्छु यदि तपाईँले मैले भनेको मितिभित्र तिर्नुभयो भने भनिदिनुहुन्छ। अनि तपाईँलाई लाग्न सक्छ 1 करोडको 2% 2 लाख रुपियाँ किन छुट दिएको होला, अहिले के लाग्न सक्छ, मैले त दिन्थेन होला लाग्न सक्छ। त्यसो हुँदैन नि प्रभु, बिजनेसमा त पैसा दिन 2 गुणा रात चौगुणा हुँदैन त। बिजनेसमा पैसा त दिन 2 गुणा रात चौगुणा हुन्छ। आज सामान राखे हालेर भोलि चाहिँ बेच्न पाइयो भने यति छोटो पिरियडमा हामीले रेट अफ रिटर्न एनुअल भन्दा annual rate of return 12% 15% भन्छौँ नि, त्यहाँ त एक दिनमा 100% भन्दा बढी फाइदा हुन्छ डेमा है, डेमा 100% भन्दा बढी फाइदा, 200 300% भन्दा बढी प्रफिट हुन्छ। अनि एनुअल प्रफिट गऱ्यो भने त हाम्रो यो क्यालकुलेटर जुन छ यो चाहिँ हाम्रो सामान्य खालको क्यालकुलेटर होइन, यो साइन्टिफिक क्यालकुलेटर हो होइन। हामीले यो क्यालकुलेटरलाई ठुलै खालको भन्छौँ, यो क्यालकुलेटरमा भ्यालु अटाउँदैन, त्यति पर्सेन्टेज रिटर्न हुन्छ एनुअल रिटर्न बिजनेसमा। एउटा मास्क 2 रुपियाँमा किनेर हामीले 10 रुपियाँमा मास्क बेच्छौँ, 2 रुपियाँ पनि पर्दैन किन्दा, 1.5 रुपियाँको मास्क किनेर 10 रुपियाँमा बेच्दाखेरि कति पर्सेन्टेज रिटर्न हुन्छ? त्यसको लागि पिरियड कति लाग्दो रहेछ? एक दिन पनि लाग्दैन। यदि एक दिनमा त्यति पर्सेन्टेज रिटर्न हुन्छ भने एनुअल रिटर्न चाहिँ कति पर्सेन्टेज हुन्छ भनेर त यो क्यालकुलेटरले निकाल्न सक्दैन, बुझ्नुभयो नि? त्यति धेरै रिटर्न हुन्छ। त्यो भएर बिजनेसम्यानले के गर्छ भने जति सक्दो छिटो ल्याउनु पर्ने ठाउँमा छिटो ल्याउने, दिनुपर्ने ठाउँमा ढिलो दिने, यो खालको स्ट्राटेजी। ल्याउनु पर्ने ठाउँमा छिटो, दिनुपर्ने ठाउँमा ढिलो, गजबको छैन त कुरा हो। ल अब त्यो भएको कारणले यो ट्रेड क्रेडिट बुझ्ने। ट्रेड क्रेडिट भनेको कस्तो कुरा हो भने उधारोमा सामान ल्याउने हो, र मटेरियल पर्चेज गर्ने हो क्रेडिटमा है। अहिले मैले जे भने त्यही कुरा यहाँनिर टिपेको छ, छुट्टै कुरा केही होइन। सप्लायर्सले के गर्छ भने डिस्काउन्ट फेसिलिटी दिन्छ यदि हामीले चाहिँ अफरिङ पिरियडमा चाहिँ पेमेन्ट गऱ्यौँ भने। मैले भने नि सप्लायर्स जो छ उसले चाहिँ यदि तिमीले चाहिँ छिटो तिर्यौ भने म डिस्काउन्ट दिन्छु भन्छ। र अब यदि डिस्काउन्ट एक्सेप्ट गरेन भने, यदि चाहिँ डिस्काउन्ट एक्सेप्ट गरेन भने डिस्काउन्ट फेसिलिटी जति छ त्यो चाहिँ कस्ट अफ फन्ड हुन्छ। उदाहरणको लागि मैले तपाईँसँग, तपाईँ सप्लायर्स, मैले गएर 1 करोडको सामान हालेको छु, तपाईँले के भन्नुभएको छ भने मलाई ल सर 10 दिनभित्र यदि तपाईँले दिनुभयो भने 2% डिस्काउन्ट दिन्छु भन्नुभएको छ। अब मैले चाहिँ यदि मैले 10 दिनभित्र तपाईँलाई त्यो 1 करोड चाहिँ ड्याङ्ग लगेर चाहिँ पैसाको बिटो होस् या चाहिँ अब यी मिडियमबाट चाहिँ तपाईँले पैसा दिएँ भने त्यो 1 करोड दिएँ भने 2 लाख रुपियाँ मैले ट्याक्क ल्याएर आउन पाउँछु, या 98 लाख तिरे हुन्छ होइन। तर 11औँ दिनमा जाने, 15औँ दिनमा जाने, 20 दिनमा जाने गऱ्यो भने त्यो 2 लाख गुम्छ। त्यो कारणले यदि मैले त्यो डिस्काउन्ट फेसिलिटी जुन छ नि त्यो एक्सेप्ट गरेँ भने त्यसको मेरो लागि छुट हो, तर त्यो मैले एक्सेप्ट गरेन, ए ठिक छ भनेर जान दिएँ भने त्यो चाहिँ मेरो लागि लागत होइन त। 2 लाख यहाँको कुरा हो त, त्यत्रो पैसा त्यो चाहिँ के भयो त लागत भयो। बुझ्नुभयो कुरा क्लियर है? हो, त्यो कारणले discount facility cost of fund हुन्छ। कहिले कहिले भन्दाखेरि जति बेला डिस्काउन्ट एक्सेप्ट गरिँदैन है, यति कुरा बुझ्ने। र एउटा क्रेडिट टर्म्स बुझ्नुहुनेछ। क्रेडिट टर्म्स बडो मजाको कुरा छ। क्रेडिट टर्म्स यसमा चाहिँ यसलाई चाहिँ फर्गो डिस्काउन्ट बेसिस भनेर एउटा डिस्काउन्ट बेसिस कसरी चाहिँ डिस्काउन्ट दिने भन्ने कुरा छ, यो कुरा बुझिदिनु होला। जस्तो यसमा चाहिँ एउटा मैले यहाँनिर लेखेको यही कुराले बुझाएँ, 3/10 नेट 40 हुन्छ। यस्तो खालको एउटा क्रेडिट टर्म्स हुन्छ। यसको मिनिङ बुझाउँछु।
यसको मिनिङ बुझाउँछु, तपाईँहरूले एकदमै ध्यान दिएर बुझ्नुहुनेछ है। यसको मैले मिनिङ बुझाउँदैछु, तपाईँहरूले ध्यान दिएर बुझ्दै हुनुहुन्छ। यो भनेको के हो भने तपाईँको सप्लायर्स, मको तपाईँसँग सामान ल्याउने मान्छे, तपाईँले मलाई के भन्नुभयो थाहा छ? ल सर, तपाईँले 40 दिनभित्र यो 1 करोडको सामान लग्नुभएको छ, 40 दिनभित्र तपाईँले तिर्नै पर्छ। 40 दिनभित्र के गर्नुपर्छ? तिर्नै पर्छ, अनिवार्य। 40 दिनमा तिर्दैन भन्न पाउनु हुँदैन है। तर तपाईँले यदि 10 दिनभित्र दिनुभयो भने, ध्यान दिनुहोस् है कुरा, यसैको आधारमा डिन्टेड गर्ने कुरा हुन्छ, यसैको आधारमा फर्मुला हुन्छ, त्यो भएर सिरियस हुनुहोस्। तपाईँलाई 40 दिनको लागि मैले उधारोमा सामान दिएको छु, यदि तपाईँले 10 दिनभित्र सामानको पैसा 1 करोड ल्याएर दिनुहुन्छ भने म तपाईँलाई 3% चाहिँ डिस्काउन्ट दिन्छु भन्नुहुन्छ। कस्तो गजबको कुरा गर्नुभयो। यो 3% भनेको डिस्काउन्ट रेट हो। के रहेछ? Discount rate. यदि 40 दिनको लागि उधारो दिएको छु, 10 दिनभित्र तपाईँले तिर्नुहुन्छ भने यो 3% चाहिँ म डिस्काउन्ट दिन्छु भन्नुहुन्छ तपाईँले। सो यो 3% भनेको डिस्काउन्ट रेट हो, डिआर भनेको डिस्काउन्ट रेट, फुल फर्म मैले लेखाउँछु। त्यसपछि यो 10 छ नि, 10 दिनभित्र तपाईँले पैसा तिर्नुभयो भने म तपाईँलाई डिस्काउन्ट दिनेछु। के अरे 10 दिनभित्र तपाईँले पैसा तिर्नुभयो भने म तपाईँलाई डिस्काउन्ट दिनेछु भनेपछि यो 10 डेज भनेको discount period, DP discount period रहेछ। डिस्काउन्ट पिरियड 10 डेज है। ल डिस्काउन्ट पिरियड 10 डेज, 10 दिन भनेको के रहेछ त? डिस्काउन्ट पिरियड डिपी। 10 दिनभित्र मात्रै तिर्यो भने मैले डिस्काउन्ट पाउँछु, नत्र पाउनेवाला छैन। अर्को कुरा यो 40 के त? यो 40 भनेको तपाईँले 40 दिनभित्र तिर्नै पर्छ। 40 दिन भनेको के हो त? यो चाहिँ क्रेडिट पिरियड हो। उधारो कति दिनसम्मको लागि दिनुभएको छ तपाईँले मलाई भन्दा 40 डेको लागि दिनुभएको छ, 40 दिनको लागि। 40 दिनपछि भए मैले तिर्न सक्दैन भन्न मैले पाउँदैन, 40 दिनमा लगेर तिर्नै पर्छ। तपाईँले हार्दिकताको साथमा भन्नुभएको छ कि सर 40 दिनको लागि मैले उधारोमा दिएको छु, तर तपाईँले चाहिँ 10 दिनभित्र पैसा म्यानेज गरेर आउनुहोस्, 3% डिस्काउन्ट दिन्छु भन्नुभएको छ भने 3% डिस्काउन्ट दिन्छु, डिस्काउन्ट रेट 10 दिनभित्र आउनुहोस्, डिस्काउन्ट पिरियड 40 दिनको लागि उधारो दिएको छु, क्रेडिट पिरियड। Got it? ल यति कुरा हो। अब यहाँनिर हेर्नुहोस् त, यो DR discount rate 3%, CP credit period 40 days, DP discount period 10 days. यो यसको आधारमा, यसैको लागि 2/10 नेट 30 30। अब यसलाई तपाईँले भन्न सक्ने कि नसक्ने? ल 2/10 नेट 30, ल यसको भन्नुहोस्, यसको क्रेडिट पिरियड कति? यो कुराको क्रेडिट पिरियड सिपी कति? च्याट अप्सन छ, प्लिज तपाईँको फोनमा च्याट अप्सन छ, च्याट गर्नुहोस्। कुनै चाहिँ ढुङ्गो बोल्छ, मान्छे बोल्दैन, त्यसो नगर्नुहोस्। इक्जाम आउनु अब 35-40 दिन मात्रै छ, भन्नुहोस् क्रेडिट पिरियड कति? यसको लागि क्रेडिट पिरियड कति? ओहो, तपाईँलाई सोधेको पऱ्यो, तपाईँलाई कति? 11 दिनमा पाउँदैन नि, 11औं दिनमा गयो भने त गयो, 10 दिनभित्र गयो भने मात्रै पो पाउने हो त। ल अनि यो 10 भनेको के हो? यो 10 भनेको के? सिपी डिपी डिआर के हो? यो 10 भनेको सिपी डिपी डिआर, सिपी डिपी डिआर के हो? यो 10 सिपी डिपी डिआर के? Discount period. यस। ल 2 भनेको के? 2 भनेको के हो? डिस्काउन्ट रेट 2% हो। यति कुरा चाहिँ बुझ्ने। यसको आधारमा चाहिँ अब हामीले पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्छौँ। हामीले क्रेडिट पिरियडको चाहिँ कस्ट कति हुने हो त भनेर कस्ट अफ ट्रेड क्रेडिट भनेर यसको कस्टलाई चाहिँ एनुअल पर्सेन्टेजमा हेर्छौँ र annual percentage cost for trade credit APC भनेर annual percentage cost for trade credit हामीले निकाल्छौँ। यसको लागि फर्मुला के छ भने, यसको लागि फर्मुला ल हेर्नुहोस् त, यसको लागि फर्मुला चाहिँ डिस्काउन्ट रेट, यसको लागि फर्मुला हेर्नुहोस् है, यसको लागि फर्मुला भनेको discount rate upon 100 minus discount rate into period in year। एक वर्षमा कति पिरियड हुन्छ त? 360 हुनसक्छ, 365 हुनसक्छ। अब यो ठ्याक्कै 2081 सालमा कति वर्ष कति दिन छ मलाई त थाहा छैन है। डिभाइडेड बाई क्रेडिट पिरियड भनेको सिपी माइनस डिस्काउन्ट पिरियड भनेको डिपी। यो फर्मुला हो एनुअल पर्सेन्टेज कस्ट निकाल्ने। यो फर्मुला तपाईँले याद गर्नुपर्छ। तपाईँहरूमध्ये ब्याचलरमा जो चाहिँ रेगुलर अध्ययन गर्नुभएको छ नि, तपाईँले बिबिएस जसले रेगुलर अध्ययन गर्दै चाहिँ अहिले ठ्याक्कै चाहिँ अहिले थर्ड सेममा आइपुग्नु भएको छ, तपाईँले बिबिएस फोर्थ इयरमा पढेको कुरा हो यो। कहीँ देखे सुने जस्तो पुरानो मित्र भेटे जस्तो लाग्छ होला यो देख्दा, जसलाई छैन केही छैन याद गर्न सकिहाल्नुहुन्छ। ल हेर्नुहोस् है, अब यो डिआर भनेको डिस्काउन्ट रेट, यो 100 को 100, डिआर भनेको discount rate, period in year कति छ राख्ने, क्रेडिट पिरियड क्वेसनमा गिभन हुन्छ, डिस्काउन्ट पिरियड क्वेसनमा गिभन हुन्छ, यस्तो कुरा है त। र यसैको लागि चाहिँ इफेक्टिभ एनुअल कस्ट निकाल्नु पर्यो भने इफेक्टिभ एनुअल कस्ट कस्तो अवस्थामा निकालिन्छ भने, जस्तो यो छ नि, जस्तो कस्तो भने यो कुरो छ नि कुरो, यो चाहिँ यदि सामान्यतया यो पिरियड छ र कम्पाउन्डिङ पिरियड दिएको छैन भने हामीले यसरी क्यालकुलेसन गर्छौँ। If compounding period was given, compounding period भनेको बिचमा यति यति महिनामा जस्तो एक वर्षमा दुई पटक चाहिँ ट्रेड क्रेडिटको थ्रुबाट पैसा ल्याउने हो, के अरे चाहिँ गुड्सहरू ल्याउँछ या चाहिँ यस्तो गर्छ भनेर कम्पाउन्डिङ पिरियड भनेको एक वर्षमा कति पटक भन्ने कुरा हो। यदि कम्पाउन्डिङ पिरियड क्वेसनमा गिभन छ भने कम्पाउन्डिङ पिरियडको केसमा चाहिँ इफेक्टिभ एनुअल कस्ट निकाल्छौँ। इफेक्टिभ एनुअल कस्टको लागि फर्मुला के हुन्छ भने ल टिप्नुहोस् त, ल टिप्दा पनि हुन्छ बुझ्दा पनि हुन्छ, फेरि यहाँनिर झुकिनु होला, त्यो भएर मैले इफेक्टिभ एनुअल कस्टको लागि भन्दैछु कुरा है। Effective annual cost, effective annual rate भन्न सक्छौँ या इफेक्टिभ इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ, जे भन्दा पनि हुन्छ। इफेक्टिभ एनुअल कस्ट भनेर इएसी भन्दा पनि हुन्छ। यो कस्तो भने 1 plus discount rate upon 1 minus discount rate या चाहिँ 100 माइनस डिस्काउन्ट रेट गर्दा पनि हुन्छ। 100 गर्ने हो भने पछाडिलाई डेसिमलमा नराख्ने, 1 गर्ने हो भने डेसिमलमा राख्ने। यसको पावरमा चाहिँ अब चाहिँ पिरियड इन इयर भनेको 360 or 365 divided by credit period was denoted by CP minus DP गर्ने र होल कुरालाई यो समग्रबाट -1 गर्ने हो। यो कुरा लेख्नमा कहिलेकाहीँ मिस्टेक हुनसक्छ कि भनेर मैले यो कुरा लेखिदिएको, नत्र लेख्दाखेरि कसरी लेखिदिनुहुन्छ भने टोलीहरूले यो कुरालाई अनि यहाँनिर लेखिदिनुहुन्छ, अनि जहाँ पनि लेखेर हुन्छ त, लेख्ने ठाउँमा लेख्नु पर्यो, लेख्ने ठाउँमा लेख्नु पर्यो। यो कुरा यहाँ लेख्दा बित्तिकै बर्बाद भयो, यो कस्तो अप्ठ्यारो भयो, ओहो है, यो कुरा यहाँनिर लेख्दा बित्तिकै त बर्बादै भयो, यो चाहिँ सबै कुरा उल्टो भइहाल्छ। टी सर्ट चाहिँ तल लगायो भने राम्रो देखिन्छ, त्यसो देखिँदैन। सो यो कुरा कहाँ लेख्ने हो त, यहाँनिर हिसाब बिग्रिन्छ, हिसाब बिग्रियो भने नम्बर आउँदैन, नम्बर आइएन भने फेल भइन्छ, त्यो हाम्रो उद्देश्य नै होइन। सो लेख्ने कुरामा सिरियस हुनुहोला र सही तरिकाले लेख्नु होला। अनि यो इक्वलको सिधा प्लस, प्लसको सिधा यो अपन, यसको सिधा माइनस, यति काम गर्नु होला, फर्मुला लेख्नु होला, यसरी गर्नुहोस्। र यसपछि अब हामी ब्याङ्क लोनमा सिम्पल ब्याङ्क लोन, अर्को ब्याङ्क लोन हुँदै हामी भोलिको क्लासमा ब्याङ्क लोनको बारेमा अध्ययन गर्नेछौँ। र अब चाहिँ अहिलेसम्म मैले यहाँनिर जे जति कुराहरू देखाएको छु तपाईँलाई, जे जति फाइलहरू प्रेजेन्ट गरेको छु, यो फाइल तपाईँको मेसेन्जर ग्रुपमा यो क्लास सकिएको 5-7 मिनटभित्र आउँछ। त्यसपछि टेलिग्राम च्यानलमा जोइन हुनु हुँदैन भने तपाईँहरू टेलिग्राम च्यानलमा जोइन हुन सक्नुहुन्छ, टेलिग्राम च्यानलमा जोइन हुनुहोस्, त्यहाँ पनि आउँछ। त्यसपछि बाँकी कुरा मोबाइल एप्लिकेसनमा रजिस्टर हुनुहोस्, इनरोल हुनुहोस्। मोबाइल एप्लिकेसनको त्यहाँनिर नोट सेसन हुन्छ, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। वेबसाइटबाट जोइन हुनुहुन्छ, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। र अन्य फेरि तपाईँले पर्सनल्ली माग्नुभयो भने पर्सनल्ली पनि पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर क्युआर बन्छ, यो क्युआर चाहिँ तपाईँले आफ्नो वाइफाईको पासवर्ड जसरी स्क्यान गर्नुहुन्छ, सिमिलरली यो क्युआर स्क्यान गर्नुभयो भने अहिलेसम्म मैले यो बोर्डमा जे जति कुरा लेखेको छु, जे जति कुरा देखाएको छु, जे जति कुरा टिपेको छु, त्यो समग्र कुराहरू तपाईँले पाउनुहुनेछ। समग्र कुरा तपाईँले देख्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ। त्यो भएको कारणले यो क्युआर कोड स्क्यान गर्नुहोस् र चाहिँ त यसको पिडिएफ बनाउन सक्नुहुन्छ। त्यो पिडिएफ हेरेर पछि आफूले टिप्न सक्नुहुन्छ, पिडिएफ डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ, जसो पनि सक्नुहुन्छ। त्यो भएर यो क्युआर कोडको स्क्रिनसट राख्ने र पछि यसलाई स्क्यान गर्ने गर्न सक्नुहुनेछ। ओके, this was today. बाँकी कुरा मैले पहिले पनि गरिसकेको छु, बाँकी कुरा ठिक छ, भोलिको क्लासमा भेट्छौँ। भोलि चाहिँ आज पढाइ भएको यति थोरै कुरा छ, त्यो थोरै कुरा जानेर जोइन हुनुहुनेछ भन्ने कुरामा म ढुक्क छु। ठिक छ, ल ओके, बाई।